डोली चढाइ लैजाने हुँ सुवा तलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जन माने डर। रूपै रहेछ चन्द्र जस्तो सुवा जो भन्छ नै राम्रो, मनले सोचाका जसो सुवा जोडी मिल्यो हाम्रो। भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा। खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली।
खेलौला देउडा चैतली मिलाइदे सैया पैतली।
खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली।
खेलौला देउडा चैतली मिलाइदे सैया पैतली।
लगौली सहरमा बसी सुवा फुल बुटे सारी, घुम्न जाँदा सधैँभरि सुवा चढ्न पाइन्छ गाडी। गाउँमा बसी थाहा हुँदैन सुवा सहरको रमझममा, रात दिन बलिरहन्छ सुवा बिजुली चमचम। भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा। खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली।
खेलौला देउडा चैतली मिलाइदे सैया पैतली।
खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली।
खेलौला देउडा चैतली मिलाइदे सैया पैतली।
भेटाया स्वर्गकी परी सुवा छोड्ने छैन कहिले, अहिलेसम्म यति राम्री सुवा कोही देखेन पहिले। मुस्कुराउने बानी तिम्रो सुवा राम्रो लाग्छ झनै, मिलेका ती दन्त पंक्ति सुवा खाइदिन्छ मनै। भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा। खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली।
खेलौला।
गुड इभिनिङ, नमस्ते नमस्ते, गुड इभिनिङ, नमस्ते। ल जोडिनु सबैजना। बाई मिस्टेक लिङ्क आएको हो कि भन्नु होइन, बाई मिस्टेक होइन, लिङ्क दिएकै हो, मिस्टेकले होइन। सबैलाई स्वागत छ, गुड इभिनिङ। सुन्दै हुनुहुन्छ होला, भिडियो अन गरिदिनुहोस्, सुनिराख्नु भएको छ भने सबैजना भिडियो अन गर्नुहोस्। ल हामी आज किन यतिखेर क्लास सुरु गर्दैछौँ भन्ने बारेमा तपाईँहरूलाई यदि भर्खरै थाहा पाउनु भएको छ भने उत्सुकता हुन सक्छ। खासमा चाहिँ हाम्रो हेल्थ म्यानेजमेन्टको क्लास सकिसकेको थियो हिजो र हेल्थ म्यानेजमेन्टको एउटा युनिट टेस्ट गराउनु पर्ने थियो। युनिट टेस्टको लिङ्क चाहिँ हामीले तपाईँलाई दिउँसोको टाइममा ग्रुपमा हालेका थियौँ, तर त्यसको सेटिङले गर्दाखेरि तपाईँहरूले दिन पाउनु भएन र भर्खरै हामीले त्यसको सेटिङलाई संशोधन गरेर पुनः युनिट टेस्टको लिङ्क तपाईँको ग्रुपहरूमा पठाएको थियो र तपाईँहरूलाई अहिले परीक्षा दिनको लागि हेल्थ म्यानेजमेन्टको युनिट टेस्टमा सहभागी हुनको लागि हामीले केही समय दियौँ, जसले गर्दा क्लास अहिले ढिला सुरु हुँदैछ। र सबैजनाले दिनुभयो त युनिट टेस्ट कि दिनुभएको छैन? लिङ्क पाउनेहरूले ग्रुपहरूले इक्जाम दिनुभयो होला, दिनुभएको छैन भने अझै पनि ट्राई गर्न सकिन्छ। त्यसमा राइट आन्सर कुन र रङ कुन भनेर पनि हेर्न मिल्छ आफैले। लास्टमा सबमिट गरेपछि अङ्क हेर्नुहोस् भनेर अथवा भ्यू स्कोर भनेर देखाउँछ। त्यसमा गइसकेपछि तपाईँको कति मार्क्स आयो र कतिवटा क्वेसन रङ भयो, राइट आन्सर के हो भनेर त्यसमै फिडब्याक दिन्छ। तर आजको स्कोरिङमा तपाईँलाई अलि अचम्म लाग्यो होला है, 53वटा क्वेसनहरू थियो। 53वटा क्वेसनमा चाहिँ कसरी चाहिँ थोरै अङ्क आयो त जस्तो पनि लागेको होला होइन, थोरै मार्क्स किन आयो त, 53मा 50वटा मिले पनि 40वटा मिले पनि 80 हुनुपर्ने, तर किन कम आयो त भन्ने पनि लागेको होला स्कोर। त्यो चाहिँ किन हो भने 53वटा क्वेसनमा चाहिँ एक क्वेसन बराबर एक अङ्क हो खासमा। वान क्वेसनको वान मार्क्स हो है। वान क्वेसन वान मार्क्स भएको हुनाले जम्मा मार्क्स चाहिँ 53 हुनुपर्ने हो। तर त्यहाँ 4-5वटा क्वेसनहरू आज थपिएका रहेछन् होइन, पुरानो सेटभन्दा अलिकति एडिट भएको रहेछ, थपिएका रहेछन् र नयाँ थपिएका क्वेसनको फेरि 2 मार्क्स भएछ क्या। भनेपछि केही क्वेसनहरू केही 4-5वटा क्वेसनमा चाहिँ पर 2 अङ्क अथवा 2 मार्क्स सेट भएछ भने बाँकी क्वेसनमा चाहिँ 1 मार्क्स सेट भएको हुनाले तपाईँहरूको चाहिँ मार्क्स चाहिँ कम बढ्यो। अलिक ठ्याक्कै एक्ज्याक्ट जति मिलेको हो त्यसको ठ्याक्कै एकको हिसाबले पनि आएको छैन होला, दुईको हिसाब इन्टु 2 गर्दा पनि मिलेको छैन होला होइन। त्यसैले यो सेटिङले समस्या ल्याएको हो। आन्सरहरू त सबै लगभग पढेकै छ, भन्नु पर्दैन होला, फिडब्याक त चाहिँदैन होला त्यसको त, युनिट टेस्टको त होइन र है। अब 81 सी भनेका सिडिई भनेका कोर्स सकेका ग्रुपहरू हो, तपाईँहरूको पहिल्यै भइसकेको थियो, त्यही भएर नदिएको हो होइन। अब आन्सर चाहिँ भन्नु पर्दैन होला होइन, तपाईँको लगभग सरसर्ती यहाँ स्क्रिनमा चाहिँ एकचोटि देखाइदिन्छु, जो कि भोलि रेकर्डिङ हेरेर सही उत्तर तपाईँले हेर्न सक्नुहुन्छ। 1को चाहिँ रिम्युनेरेसन थियो आन्सर, क्लासमा हामीले सबै पढिसकेका छौँ। 2को चाहिँ अल अफ the above थियो, धेरैले मिलाउनु भएको छ। 3को चाहिँ म्यानेजमेन्ट, 4को ए टप लेभल म्यानेजमेन्टले पोलिसी फर्मुलेसन गर्छ। 5को हेनरी फेयोल हो, father of modern theory of management भनेर अथवा फादर अफ म्यानेजमेन्ट पनि भनिन्छ। प्रिन्सिपल कुन होइन, कोअपरेसन। म्यानेजमेन्टको फङ्सन कुन होइन, प्रफिट अर्निङ बी। साइन्टिफिक म्यानेजमेन्टको फादर भनेको छ एफडब्लु टेलर। अथोरिटीको अर्थ हुन्छ right to get work done, काम गर्न पाउने अधिकारलाई अथोरिटी भनिन्छ। Completion of task on time, कुनै टास्कलाई समयमा सम्पन्न गर्नु भनेको इफेक्टिभनेस हो भने कम समय र कम खर्चमा धेरै आउटपुट दिन्छ भने त्यसलाई इफिसियन्सी भन्छौँ। Getting more outcome with less use of resource, resource र टाइमलाई कम प्रयोग गरेर धेरै आउटकम दिन्छ भने त्यो चाहिँ इफिसियन्सी भयो। पोस्ट कप फ्रेज म्यानेजमेन्टको फङ्सन बुझाउँछ। हेनरी फेयोलले 14वटा प्रिन्सिपल दिएको हो। पोस्ट कप भनेको लुथर गुलिक भइहाल्यो। फर्स्ट र प्राइमेरी स्टेप भनेको म्यानेजमेन्टको प्लानिङ नै हुन्छ। Assigning authority to one person, कुनै व्यक्तिलाई चाहिँ अथोरिटी दिनु, आफूसँग भएको अधिकार अर्को व्यक्तिलाई दिनु भनेको डेलिगेसन भन्छौँ। एचएमएस 4.2 भनेको एफसिएचबी रजिस्टर हो। पुटिङ प्लान इन्टु एक्सन भनेको इम्प्लिमेन्टेसन हो। राइट पिपुललाई राइट जब दिनु भनेको स्टाफिङ।
नो कमोडिटी नो प्रोग्राम भन्ने शब्दले लजिस्टिक म्यानेजमेन्ट बुझाउँछ। यो चाहिँ अब म्यानेजमेन्ट डिभिजनभित्रको कार्यक्रम कुन होइन भनेको छ, इयुआर्स हो आन्सर। यो इडिसिडीको कार्यक्रम हो। डिएचआइएसको पुरा रूप सबैलाई थाहा नै होला, district health information system DHIS। HMIS 1993। Health for all भनेको गोल। 1 देखि 5 वर्षको प्लानलाई मिडियम टर्म प्लान भन्ने। प्लानिङको पहिलो स्टेपमा चाहिँ एसेसमेन्ट अफ हेल्थ सिचुएसन, यदि यो थिएन भने चाहिँ ए हुन्थ्यो। अब यो प्लान पोलिसी बनाउँदा सबभन्दा पहिला डिसाइड गर्नुपर्ने भनेको भिजन हो, हामीले क्लासमा लेखेको क्वेसन हो। Blue print of taking action भनेको प्लान। अर्गनाइजेसनमा डेलिगेसन भन्नाले के बुझिन्छ त? Assigning work and giving necessary authority, कसैलाई चाहिँ आवश्यक अधिकार चाहिँ दिनु है, काम गर्ने अधिकार दिनु भनेको अथोरिटी डेलिगेसन हो। हेल्थ म्यानेजमेन्टमा सर्ट एनालाइसिस भन्नाले स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट बुझाउँछ। Currently ELMS is switch into भनेको चाहिँ के हो भने ELMS जुन बन्द भयो हालसालै, त्यो चाहिँ बन्द भएर अब 1 गतेबाट त बन्द भयो, त यो केमा जाने भयो त भन्दा अब पाम्स V2 सफ्टवेयरमा चाहिँ स्विच हुने भयो। ELMS को सट्टामा के आयो त भन्दा पाम्स V2। यो हिजो हामीले क्लासमा पढ्ने बेला पनि छलफल गरेका थियौँ। Duration between order of goods and receiving the goods भनेर, जस्तै तपाईँले सामान आज अर्डर गर्नुहुन्छ होइन, इक्जाम्पलको लागि तपाईँले आज दराज एप थाहा छ नि तपाईँले, अनलाइनबाट कुनै सामान मगाउनु भयो, आज अर्डर दिनुभयो, 3 दिनपछि चाहिँ सामान आइपुग्यो है भने त्यो बिचको 3 दिनलाई के भन्ने त लिड टाइम है। लिड टाइम भनेको के हो त अर्डर दिएदेखि सामान प्राप्त गरुन्जेलसम्मको अवधि है, सामग्री अर्डर गरेदेखि सामग्री प्राप्त हुन्जेलसम्मको ड्युरेसनलाई के भन्नुपर्ने रहेछ? लिड टाइम भनिन्छ। त्यही सोधेको है, मिल्यो। यो 27 जनाले मात्रै मिलाउनु भएको छ त्यो। Day to day ongoing process, अब यो डे टु डे भन्ने शब्द आयो, ongoing systemic collection of data भनेर आयो भने मोनिटरिङ, असिस्टिङ, सपोर्टिङ, गाइडिङ भनेर आयो भने सुपरभिजन, इभ्यालुएसन इन्डमा गर्ने इभ्यालुएसनलाई सम्मेटिभ भन्ने। इवार्सको पुरा रूप पनि लगभग धेरैले मिलाउनु भएको छ। इवार्स भनेको सेन्टिनेल सर्भेलेन्स हो, इवार्स भनेको हस्पिटल बेस्ड रिपोर्टिङ सिस्टम हो। यसले लजिस्टिक म्यानेजमेन्ट डिभिजन 1993मा स्थापना भयो। लजिस्टिक म्यानेजमेन्टले टेलिमेडिसिन कार्यक्रम 2009बाट सुरु गरेको हो। वेब बेस्ड LMS 2008मा सुरु भएको थियो। फर्स्ट एक्सपायर, यो चाहिँ अब स्टोरबाट मेडिसिन डिस्ट्रिब्युसन गर्दाखेरि चाहिँ कुन सिस्टममा गरिन्छ भनेको छ, फर्स्ट एक्सपायरी फर्स्ट आउटबाट गरिन्छ। LMS report चाहिँ मन्थली सबमिट गर्नुपर्ने भयो। एलएमडीले ELMS कार्यक्रम चाहिँ कहिले सुरु गरेको हो भनेको छ, वैशाख 2075बाट हो भने यो 2082 साउन 1 गतेदेखि बन्द भयो। 6वटा राइटमा कुन पर्दैन? Right patient. कतिवटा डिजिज प्रायोरिटी डिजिज रिपोर्टिङ हुन्छ इवार्समा भन्दा 6वटा। कुन डिजिजको रिपोर्टिङ गरिँदैन? फाइलेरियासिसको। इवार्सको सुरुवात 1997बाट भएको थियो। पुल सिस्टम केसँग सम्बन्धित छ? Logistic management. ASL हेल्पपोस्टको लागि कति हुन्छ? 5 मन्थ। DHIS2 software कहिलेबाट सुरु गर्यो? मङ्सिर 2073बाट HMS रिपोर्टिङको लागि चाहिँ। सेन्टिनेल साइटहरू 118वटा छन् इवार्सको लागि र HMS को जम्मा रिपोर्टिङ टुल चाहिँ HMS 9 भित्र छ। यति चाहिँ तपाईँहरूलाई नमुना प्रश्नहरू हामीले युनिट टेस्ट राखेका थियौँ। कतिवटा बिगार्नु भयो त 53मा? यसो सम्झिनुहोस् त, जतिवटा बिगार्नु भयो 53बाट त्यतिवटा घटाउनुहोस्, त्यति नै तपाईँको स्कोर हो आजको लागि है। एक प्रश्न एक अङ्क, 53वटा मिल्यो भने 53 आयो, एउटा बिग्रियो भने 52, दुईवटा बिग्रियो 50, जतिवटा बिग्रियो घटाउनुहोस्, त्यति नै तपाईँको प्राप्ताङ्क हुन्छ है। ल, युनिट टेस्ट सबैले दिनुभयो। यो चाहिँ हाम्रो युनिट टेस्टको समरी थियो, विशेष गरी फर्स्ट पेपरको लागि। अब सेकेन्ड पेपरको हामीले धेरै कुराहरू कन्सेप्टहरू क्लासमा बुझिसकेका छौँ। त्यसैलाई चाहिँ अब आज हामी केही तपाईँलाई अभ्यासका लागि केही नमुना प्रश्नहरू, द्वितीय पत्रको नमुना प्रश्नहरू लिएर आएका छौँ। यो चाहिँ हामीले यो आर्थिक वर्षबाट प्रत्येक टपिकको लास्टमा एक दिन चाहिँ सेकेन्ड पेपर क्लास पनि राख्ने भनेका छौँ। त्यसै अनुसार चाहिँ यो हेल्थ म्यानेजमेन्ट जुन हाम्रो नयाँ ग्रुपको लागि पहिलो टपिक हो र यसमा चाहिँ केही प्रश्नहरू छन्, कसरी लेख्ने भन्ने मात्रै हो। पढ्नु आज पढ्ने बुझाउने कुरा त खासै हुँदैन, आज धेरै कुरा पढिसक्नु भएको छ, केही थपथाप छ भन्ने मात्रै हो। जस्तै फर्स्ट क्वेसन हेर्नुहोस् त, द्वितीय पत्रको लागि हेल्थ म्यानेजमेन्टको सेकेन्ड पेपरको लागि हो यो चाहिँ। एडमिनिस्ट्रेसनको बारेमा के भन्नुभएको बुझेन। यो चाहिँ एडमिनिस्ट्रेसन भनेर तिमीहरूको यो लोकसेवामा चाहिँ छैन, उता एचएको तिमीहरूले कलेजमा पढेको याद आयो होला, त्यही सम्झेर भन्नुभएको जस्तो लाग्यो है। त्यहाँ चाहिँ एडमिनिस्ट्रेसन र म्यानेजमेन्टको डिफ्रेन्स भनेर सिटिभिटीको करिकुलम एचएमा छ। भर्खर भर्खर हो क्या अर्जुन केसीको लोकसेवा, त्यही भएर के चाहिन्छ भन्ने पनि थाहा छैन उसलाई। ल यो पहिलो प्रश्न हेर्नुहोस् त, define management, write the principle of management given by Henri Fayol भनेको छ। म्यानेजमेन्ट भनेको के हो र हेनरी फयलको प्रिन्सिपलहरू के के हुन् भनेको छ। अब यहाँ चाहिँ क्वेसनले कतिमा आएको भन्ने कुरा बुझ्नुपर्छ। यो क्वेसन 5 मार्क्सको हो, यसले प्रिन्सिपल लेख मात्रै भन्यो, एक्सप्लेन गर भनेको छैन है। सामान्यतया 14वटा प्रिन्सिपल एक्सप्लेन गर भनेर चाहिँ खासै आएको छैन, यसरी आइदिन सक्छ। म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि हामीले क्लासमै पढिसकेका छौँ। म्यानेजमेन्ट भनेको एउटा आर्ट हो, art of getting things done. यो बिर्सिनु भएन, हामीले गेटिङ थिङ्स डन भन्ने बित्तिकै म्यानेजमेन्ट बुझ्नुपर्छ। थ्रु पिपल, व्यक्तिबाट काम गराउन सक्नु म्यानेजमेन्ट हो। अथवा म्यानेजमेन्ट भनेको it is the process of planning, organizing, leading and controlling resources भनेको छ। म्यानेजमेन्ट भन्नाले योजना बनाउनु, सङ्गठित गर्नु हैन, नेतृत्व गर्नु, नियन्त्रण गर्नु र सामग्रीहरूको रिसोर्सेसहरूको चाहिँ इफिसियन्टली र इफेक्टिभली भनेको छ, प्रभावकारी ढङ्गले, इफेक्टिभली र इफिसियन्सीले। इफेक्टिभ र इफिसियन्सीको हामीले कुरा गरिसकेका छौँ अघि होइन। इफेक्टिभ भनेको तोकिए अनुसार काम गर्न सक्यो भने इफेक्टिभ, र कम खर्च र कम समयमा धेरै नतिजा दिने गरी काम गरियो भने त्यो चाहिँ इफेक्टिभ इफिसियन्सी हुन्छ। त्यसैले इफिसियन्सी अथवा र इफेक्टिभ तरिकाले काम गर्नु अथवा रिसोर्सहरूलाई नियन्त्रण गर्नु के का लागि त भन्दा टु एचिभ अर्गनाइजेसन गोल होइन, संस्थाको लक्ष्य हासिल गर्नको लागि, कुनै संस्थाको लक्ष्य हासिल गर्नका लागि योजना बनाउने, सङ्गठित गर्ने, नेतृत्व गर्ने र स्रोतहरूलाई चाहिँ प्रभावकारी तरिकाले कन्ट्रोल गर्ने प्रक्रिया, प्रोसेसलाई चाहिँ हामी म्यानेजमेन्ट भन्छौँ। एउटा कुनै विद्वानको परिभाषा राखिदिँदा हुन्छ। According to Henri Fayol, to manage is to forecast and to plan, to organize, to command, to coordinate and control. यो त हाम्रो जस्ताको त्यस्तै लेख्नु पर्यो। अकर्डिङ टु हेनरी फोयल भनेर आइसकेपछि हुबहु नै लेखिदिँदा हुन्छ। हेनरी फोयलका 14वटा प्रिन्सिपलहरू के के हुन् त हामीले क्लासमा छलफल गरिसकेका छौँ, एक्सप्लेन भइसकेको छ। Division of work, authority and responsibility, discipline, unity of command, unity of direction, subordination of individual interest to general interest, remuneration, centralization, scalar chain, order, equity, stability of tenure of staff, initiative to employees र म्युचुअल कोअपरेसन, जसलाई स्पिरिट डी कर्प्स पनि भनिन्छ। यो 14वटा चाहिँ घोक्नै पर्यो है। र 14वटा प्रिन्सिपलहरू छट्ट पोइन्ट गरेर लेख्यो भने यति चाहिँ हाम्रो 5 मार्क्सको सोल्युसन हुन्छ। नेक्स्ट क्वेसन छ, define management, briefly explain the principles of management. यसले चाहिँ एक्सप्लेन गर भन्यो, सामान्यतया सोध्दैन तर सोधिहाल्यो भने होइन, जस्तै यो 1 र 2 नम्बर क्वेसन उस्ता उस्तै हो। एकले के भन्छ भने म्यानेजमेन्ट भनेको के हो र प्रिन्सिपल के के हुन् मात्रै भन्यो, 5मा सोध्यो। अब एक्सप्लेन भनेपछि के भयो त 10मा सोध्यो, किनभने एक्सप्लेन सोध्यो भने 10 नम्बरमा सोध्ने भयो है। अब सेम क्वेसन हो, अघि एक्सप्लेन गर्नु परेको थिएन, अब एक्सप्लेन गर्ने त्यति मात्रै फरक हो। म्यानेजमेन्टको डेफिनेसन अहिले भर्खरै माथि जे पढ्यौँ सेम टु सेम त्यही लेखिदिँदा हुन्छ यहाँ पनि डिफाइन म्यानेजमेन्टमा। अब प्रिन्सिपलहरूलाई हामीले हिजो अस्ति क्लासमा छलफल गरे अनुसार सम्झेर आफ्नो शैलीमा लेख्नु होला। यसको व्याख्या गर्ने कुराहरू पोइन्ट चाहिँ हुबहु हुनु पर्यो, भित्रको एक्सप्लेनेसन तपाईँले बुझे अनुसार आफ्नो शैलीमा पनि लेख्न सक्नुहुन्छ। अब डिभिजन अफ वर्क हामीले क्लासमा गरिसकेका छौँ, छलफल भइसकेको छ होइन। संस्थामा चाहिँ सबै काम एउटै व्यक्तिले गरेर हुँदैन, टास्कहरूलाई चाहिँ डिभाइड गर्नुपर्छ इन्डिभिजुअलहरूमा होइन, बेस्ड अन एक्सपर्टाइज, कसले कुन काम गर्न सक्छ त्यसको आधारमा कार्य विभाजन गर्नुपर्छ, जसले गर्दाखेरि काममा चाहिँ इफिसियन्सी पाउँछौँ हामीले, प्रोडक्टिभिटी पाउँछौँ, कामले चाहिँ उत्पादनशीलता ल्याउँछ, प्रभावकारिता ल्याउने गर्छ है। त्यो कुराहरू राख्नु पर्यो। अथोरिटी रेस्पोन्सिबिलिटीको कुराहरू छ, म्यानेजरसँग चाहिँ अथोरिटी हुनुपर्छ, आदेश दिने निर्देशन दिने अथोरिटी हुनु पर्यो। अथोरिटीसँग रेस्पोन्सिबिलिटीको पनि कुरा आउँछ है। कुनै पनि कामलाई सुनिश्चित तरिकाले सही ढङ्गले सम्पन्न गर्नको लागि अथोरिटीको सँगसँगै रेस्पोन्सिबिलिटीलाई पनि ध्यान दिनुपर्छ। डिसिप्लिनको कुरा होला है। Employee must follow rules and agreements. कुनै पनि कर्मचारीले संस्थाको नियम कानुनहरू रुल्सहरू फलो गर्नुपर्छ र उसँग गरिएको कुनै सहमति सम्झौता छ भने त्यसलाई फलो गर्नुपर्छ। राम्रो डिसिप्लिन कायम गर्नाले प्रभावकारी नेतृत्व कायम गर्छ संस्थामा, इफेक्टिभ लिडरसिप हुन्छ, रुल्सहरू क्लियर हुन्छ र जसले गर्दा स्पष्ट तरिकाले चाहिँ कार्य सम्पादनहरू हुने गर्छ। युनिटी अफ कमान्डको कुराहरू हुन्छ है। यसमा चाहिँ इम्प्लोइहरूले चाहिँ कुनै पनि अर्डर चाहिँ सुपेरियरबाट बिना कन्फ्युजन लिनुपर्छ, कोबाट कमान्ड लिने भन्ने कुरा फिक्स हुनुपर्छ, कसले निर्देशन दिने भन्ने कुरा पनि फिक्स हुनुपर्छ। युनिटी अफ डिरेक्सन, कुनै पनि संस्थामा प्लान अनुसारको उद्देश्य पुरा गर्नको लागि एउटा लिडरले चाहिँ डिरेक्सन गर्नुपर्ने देखिन्छ टिममा। Subordination of individual interest to general interest हामीले कुरा गरेका थियौँ कि अस्ति इक्जाम्पल पनि दिएको थिएँ है। हाम्रो सामूहिक हितको लागि व्यक्तिगत हितको समर्पण भन्छ है। संस्थालाई फाइदा हुँदैछ भने हामीले आफ्नो कामलाई भन्दा पनि संस्थाको कामलाई प्रायोरिटी दिनुपर्छ। व्यक्तिगत आवश्यकता भन्दा अर्गनाइजेसनको गोललाई चाहिँ के गर्नुपर्छ त प्रायोरिटीमा राख्नुपर्छ। रेम्युनेरेसन भनेको छ इम्प्लोइहरूलाई मोटिभेट गर्नको लागि फेयर एन्ड सेटिस्फ्याक्टरी पेमेन्ट गर्नुपर्छ। सेन्ट्रलाइजेसन भनेको छ top level management decision making should be appropriately balance हुनुपर्छ। टप लेभल आदेश दिने व्यक्ति र इम्प्लोइहरूको बिचमा चाहिँ ब्यालेन्स तरिकाको डिसिजन मेकिङ हुनुपर्छ, कम्युनिकेसन हुनुपर्छ र यो म्यानेजमेन्ट अथवा यो इम्प्लोइहरूलाई आदेश दिने निर्देशन दिने ठाउँ चाहिँ कुनै एउटा फिक्स हुनुपर्छ। कामना कसको नाम हो, यो फोन धेरै चकचक नगर्नु समाएर है। स्कालर चेन भनेको छ, it's a line of authority. यो चाहिँ हायरार्की हुन्छ, हरेक पनि कुनै पनि संस्थामा एउटा हायरार्की हुन्छ, को भन्दा को सिनियर, को भन्दा को जुनियर भनेर, त्यही अनुसार कम्युनिकेसन फ्लो हुनुपर्छ। तपाईँले कम्युनिकेसनमा पढ्नु भएको छ कि छैन? सञ्चारमा चाहिँ माथिबाट तल आउने सञ्चार, तलबाट माथि जाने सञ्चार भनेर पढ्नु भएको छ छैन? तलबाट माथि भनेको के हो त होइन, माथिबाट तल भन्ने कुराहरू आउँछ नि, त्यो भनेको स्कालर चेन है। को चाहिँ यहाँ चाहिँ क्लियर फिक्स हुनु पर्यो है अर्गनाइजेसनभित्र होइन, कम्युनिकेसन कहाँबाट कहाँ जाने हो फिक्स हुनुपर्छ है। चेन अफ कमान्ड हुनुपर्छ, टप टु बटन होइन। अब टपमा रहेको मान्छेले चाहिँ कसलाई खटाउने, कसलाई निर्देशन दिने होइन, उसले कसलाई दिने भन्ने कुराहरू। जस्तै इक्जाम्पलको लागि तपाईँको हेल्प पोस्टमा कुनै इरर आयो डाटामा भने स्वास्थ्य कार्यालयले थाहा पायो अनि स्वास्थ्य कार्यालयले तपाईँको हेल्प पोस्टको डाटा इरर भयो भनेर डाइरेक्ट तपाईँको हेल्प पोस्टलाई फोन गर्छ त? गर्दैन नि होइन। उसले तपाईँको पालिकालाई भन्छ कि तपाईँको पालिकाबाट चाहिँ यस्तो इरर आयो भन्छ, अनि पालिकाले अनि तपाईँको हेल्प पोस्टलाई आदेश दिन्छ, निर्देशन दिन्छ। बुझ्नुभयो नि? त्यो के हो त? एउटा चेन अफ कमान्ड है हुनुपर्छ भनेको छ। अर्डरको कुराहरू आउँछ होइन। रिसोर्सेसहरू, people should be in right place at the right time होइन। यो चाहिँ रिसोर्सेसहरू भन्नाले हामीले के बुझ्छौँ त? टाइम, प्लेस, के अरे म्यान, मनी, मेटेरियलका कुराहरू छन्, त्यो चाहिँ सही ठाउँमा सही समयमा प्राप्त हुनुपर्छ। इक्विटी, म्यानेजरले चाहिँ अथवा हाम्रो सबैभन्दा सुपेरियरले आफू मातहतका कर्मचारीहरूलाई समान व्यवहार गर्नुपर्छ र उनीहरूलाई चाहिँ के भन्छ प्रमोसनको लागि उनीहरूलाई मोटिभेसन गर्नुपर्छ। स्टाबिलिटी हुनुपर्छ। संस्थामा चाहिँ स्टाफहरूको टर्नओभर भयो भने अथवा फेरबदल भइराख्ने गर्यो भने त्यसले चाहिँ राम्रो नतिजा दिँदैन होइन, इनइफिसियन्ट नतिजा दिन्छ। र जब सेक्युरिटी के इम्प्रुभ्स पर्फर्मेन्स। जस्तै एउटा कर्मचारी एक महिना बस्यो, एक महिना काम गर्दैमा उसको पर्फर्मेन्स राम्रो होला त हुँदैन नि त होइन, काम सिक्ने समय लाग्छ। त्यही भएर एउटै कर्मचारी चाहिँ चेन्ज नभइकन लामो समय संस्थामा टिक्यो भने त्यसले राम्रो संस्थालाई राम्रो नतिजा दिन्छ है। स्टाफ चेन्ज भइराख्ने गर्यो, आज आयो काम सिक्यो छोडेर गयो, फेरि अर्को आयो फेरि सुरुदेखि सिकायो होइन, त्यो हुँदाखेरि के हुन्छ, संस्थालाई घाटा हुन्छ अथवा नतिजा राम्रो आउँदैन। त्यसैले अर्गनाइजेसनमा चाहिँ स्टाबिलिटी हुनुपर्छ, स्टाफको चाहिँ स्थायित्व हुनुपर्छ। इनिसिएटिभको कुराहरू छ होइन, इम्प्लोइहरूलाई चाहिँ नयाँ नयाँ इनिसिएटिभहरू ल्याउनको लागि होइन, नयाँ नयाँ आइडियाहरू क्रिएट गर्नको लागि मोटिभेट र इन्करेज गर्नुपर्छ। र esprit de corps, team spirit भन्छ होइन, यो चाहिँ सामूहिक एउटा म्युचुअल कोअपरेसन पनि भन्छ यसलाई। म्युचुअल कोअपरेसन हुनु पर्यो, एकअर्का बिचमा चाहिँ टिमवर्क हुनु पर्यो, यो हाम्रो हो भन्ने भावना हुनु पर्यो। यो काम एउटाले भन्छ उसले गरोस्, अर्कोले अर्कोले गरोस्, सबैले अर्कोलाई काम गराउने मात्र, अब गर्ने कोही नभएन भने संस्थामा के हुन्छ त, राम्रो नतिजा आउँदैन। त्यसले गर्दाखेरि के हुनुपर्छ, टिमवर्कको भावना हुनुपर्छ, हार्मोनीको भावना हुनुपर्छ। इम्प्लोइहरूमा चाहिँ एकअर्कामा मनमुटाव हुने होइन, अथवा द्वन्द्व सिर्जना हुने, एकअर्कालाई चाहिँ खुट्टा तान्ने खालको होइन, कुरा काट्ने त्यस्तो खालको चाहिँ हुनु भएन है। ल, यो 14वटा एक्सप्लेन गर्नु पर्यो यदि आइहाल्यो भने होइन, ठिक छ। तर सम्भवतः एक्सप्लेन गर्ने गरी त्यति सोध्दैन, लिस्टेड भनेर आयो, लिस्ट आउन सक्छ, लिस्ट बनाइदिन्छौँ हामी। यो क्वेसनहरू भनेको फ्याक्ट क्वेसनहरू हो है। एक्जाममा हामीलाई फ्याक्ट क्वेसनहरू पनि उत्तिकै सोध्छ, लजिकल क्वेसनहरू पनि केही एक दुई चारवटा सोध्छ। यिनीहरू चाहिँ फ्याक्ट कुराहरू भयो होइन। अब यहाँ अर्को प्रश्न के छ भने what are the functions of management, explain briefly भनेको छ। म्यानेजमेन्टको फङ्सनहरू चाहिँ के हुन्, छोटकरीमा व्याख्या गर भन्न सक्छ। र म्यानेजमेन्टको फङ्सनलाई चाहिँ हामीले पोस्ट कप भनेर पोस्ट कपको एक्रोनिमबाट सम्झिन सक्छौँ। यो लुथर गुलिकले चाहिँ दिएको हो भनेर चाहिँ क्वेसनमा सोधेको थियो भन्नुभएको छ। कहिले सोधेको रहेछ ठ्याक्कै त्यो क्वेसन पेपर छ भने पठाइदिनु मेसेन्जरमा मलाई है त, सुजिता यादवले है। ल, यो सेकेन्ड पेपरको पास क्वेसनहरू तपाईँहरूसँग जुन जुन छ नि होइन, त्यो त ग्रुपमा हालिदिनु न, रिपिट नहुने गरी। अरूले हालेको छ भने नहाल्नु, हालेको छैन भने ग्रुपमा हालिदिनु। आफ्नै जुन ग्रुपमा, मेसेन्जर ग्रुपमा जहाँ जहाँ जोडिनु भएको छ आफूसँग भएको अयब अनमी एचएको जे जे छ सबै हालिदिनु न। त्यसो हुँदाखेरि चाहिँ यहाँ हामीलाई तपाईँको सोल्युसनहरू बनाउन सजिलो हुन्छ। अब पोस्ट कपमा चाहिँ हामीले 5 नम्बरमा सोधेको हुनाले धेरै लामोतिर जानु भएन। पोस्ट कपको फुल फर्म त हामीलाई थाहा नै हुन्छ, त्यसलाई चाहिँ थोरै थोरै के गर्नु पर्यो त, त्यसलाई चाहिँ थोरै थोरै हामीले के गर्छौँ त व्याख्या पनि गर्छौँ। जस्तै पी भनेको प्लानिङ, प्लानिङको बारेमा थोरै व्याख्या गर्ने। प्लानिङ भनेको के हो त, कुनै पनि काम चाहिँ deciding in advance what to do, when to do, how to do. कुनै पनि कामलाई चाहिँ कसरी गर्ने, कहिले गर्ने होइन, र के गर्ने भन्ने कुरा चाहिँ डिसाइड गर्नु भनेको प्लानिङ हो। यसभित्र चाहिँ गोलहरू, अब्जेक्टिभ सेट गर्ने होइन, फ्युचर कन्डिसनहरू के हुनसक्छ पूर्वानुमान गर्ने र स्ट्राटेजीहरू, रणनीतिहरू तयार पार्ने जस्ता कार्यहरू चाहिँ प्लानिङभित्र पर्छन्। अर्गनाइजिङ भनेको के हो त, रिसोर्सहरूलाई एरेन्ज गर्नु। हामीले हिजो क्वेसन पनि लेखाएको थियौँ क्लासमा होइन, तपाईँहरूलाई होइन छ छैन, मेटेरियल रिसोर्सहरू एरेन्ज गर्नु कुन फङ्सन हो भन्दाखेरि यो चाहिँ अर्गनाइजिङ हो। यसले म्यान मनी मेटेरियल होइन, मनी भनेको फाइनेन्स, मेटेरियल भनेको मेटेरियल, म्यान भनेको पिपुल, म्यान मनी मेटेरियलहरूको चाहिँ एरेन्ज गर्ने काम गर्छ। अर्गनाइजिङ भनेको के हो त, रिसोर्स एरेन्ज गर्नु भनेको अर्गनाइजिङ हो। म्यान मनी मेटेरियलहरूको व्यवस्थापन गर्ने के का लागि त भन्दा टु इम्प्लिमेन्ट प्लान। हामीले बनाएको योजना त बनायो प्लानिङमा, त्यसलाई चाहिँ अब कार्यान्वयन गर्नको लागि त हामीलाई मानिस चाहिन्छ, जनशक्ति चाहिन्छ, बजेट चाहिन्छ, मेटेरियल चाहिन्छ, त्यो व्यवस्थापन गर्नु भनेको organising. It includes creating departments होइन, यसले चाहिँ अब अर्गनाइजिङ भनेको चाहिँ के हो त, डिपार्टमेन्टहरू, एउटा अफिस छ, अफिसमा स्टाफ छन्, स्टाफ मात्रै भएर भएर त्यो विभागहरू छुट्याइदिनु पर्यो होइन। जस्तै अब हामी छ नि त, हाम्रो एमसिएच छुट्टै विभाग छ, खोप सेवाको विभाग छ, ओपिडी छ, डट्स हुन्छ, यसरी विभिन्न विभागहरू छुट्याउनु भनेको पनि अर्गनाइजिङ हो होइन। असाइनिङ रोल्स, जिम्मेवारी दिनु व्यक्ति व्यक्तिलाई, अथोरिटीहरू डेलिगेटिङ टास्क होइन, कार्य विभाजन गर्नु। स्टाफिङ होइन, स्टाफिङ भनेको स्टाफिङमा के आउँछ त? जस्तै हामी भ्याकेन्सी खोल्छौँ होइन, विज्ञापन गर्छौँ, नयाँ स्टाफहरू रिक्रुटिङ भनेर बुझ्नुहुन्छ। रिक्रुटिङ भनेको के हो त? केलाई के भन्छ यसलाई चाहिँ ठ्याक्कै नेपालीमा भन्नुपर्दाखेरि कर्मचारी नियुक्ति गर्नु भनेको क्या होइन। प्रोक्रुटमेन्ट अथवा रिक्रुटमेन्ट भन्छ। यो भनेको चाहिँ कर्मचारी भर्ना गर्नु, भर्ती गर्नु, तालिम दिनु होइन, र उनीहरूको चाहिँ अब डेभलपिङ, इम्प्लोइलाई डेभलप गर्नु, उनीहरूको काम कार्यक्षमताको विकास गर्नु भनेको स्टाफिङ हो होइन। यसले के स्टाफिङले के गर्छ त भन्दा सही व्यक्तिले सही जब पाएको छ कि छैन है, राइट पिपुलले राइट जब पाउनु भनेको के हो त? स्टाफिङ हो। र ensure that the right people are in the right jobs होइन, के राइट पिपुल राइटसँग राइट जब छ त भन्ने कुरा सुनिश्चित गर्छ स्टाफिङले। डिरेक्टिङ, यसलाई लिडिङ पनि भन्छौँ। यसले चाहिँ के गर्छ त? गाइडिङ, मोटिभेटिङ होइन, सुपरभाइजिङ। तपाईँलाई सोधेको थियो नि सुपरभिजन गर्ने म्यानेजमेन्टको कुन फङ्सनभित्र पर्छ भनेर क्लासमा लेख्नु भएको छ हिजो अस्ति। सुपरभिजन भनेको डिरेक्टिङ अथवा लिडिङभित्र पर्यो। Guiding, motivating and supervising employees to achieve the objective, संस्थाको उद्देश्य पूर्तिको लागि स्टाफहरूलाई, इम्प्लोइ भनेको कर्मचारीहरूलाई सुपरभिजन गर्नु, मोटिभेट गर्नु, सहयोग गर्नु होइन, जस्ता कुराहरू पर्छन्। यो डिरेक्टिङको लागि के के यसभित्र के के पर्यो त भन्दा लिडरसिप, कम्युनिकेसन, मोटिभेसन जस्ता कुराहरू चाहिँ डिरेक्टिङभित्र पर्छ। कोअर्डिनेटिङ भन्ने फङ्सन छ। कोअर्डिनेटिङ भनेको डिफ्रेन्ट डिपार्टमेन्टहरूको बिचमा र व्यक्ति व्यक्तिको बिचमा समन्वयको जरुरी हुने गर्छ संस्थाभित्र रहेपछि। र ensure everyone works toward common goal without duplication or conflict भनेको चाहिँ के हो? कोअर्डिनेटिङले के गर्छ भने कसै जस्तै अब कहिले के हुनसक्छ भने एउटै काम दुईवटा मान्छेले गरिराखेको हुनसक्छ है, अथवा कुनै काम ल्याकिङ भइरहेको हुनसक्छ। त्यो चाहिँ कोअर्डिनेसन भयो भने के हुन्छ त? कोअर्डिनेसन भयो भने चाहिँ डुप्लिकेसन हुँदैन है। जस्तै इक्जाम्पलको लागि है, तपाईँको एउटा साथीको बर्थडे छ है, एउटा साथीको बर्थडे छ, उसका तिनजना साथीहरू छन् अरू है। अब तिनजना साथीहरूले बर्थडे मनाइदिनु पर्ने, उदाहरण है, तपाईँहरूलाई मात्र इक्जाम्पल दिँदैछु, यहाँ हेर्नुहोस्। यो चाहिँ डुप्लिकेसनको भनेको कस्तो भने एउटा बर्थडे भएको बर्थडे बोय अथवा बर्थडे गर्ल छ, उसका तिनजना साथीहरू छन् होइन, ACD भन्ने है, ACD भन्ने। अब यिनीहरूले यसको लागि चाहिँ के चाहियो त? बर्थडे गिफ्ट ल्याउनु पर्ने होइन, बर्थडे मनाइदिनु पर्ने है। अब बर्थडे मनाइदिनु पर्ने तिनजनाले चाहिँ सामान के न के ल्याएर आउनु पर्ने छ। अब के भइदियो त कुरो भने एले के ल्यायो त भन्दा एले पनि केक ल्याएर आयो, बर्थडे केक होइन, सीले पनि केक नै ल्याएर आयो, डीले पनि केक नै ल्याएर आयो। कसरी यस्तो भयो त? अब तिनैजनाले तिनवटा केक ल्याउनु भन्दा त एउटाले केक ल्याएको भए, एउटाले अरू कुनै गिफ्ट ल्याएको भए, एउटाले अर्को केही अन्य सामानहरू टोपी सोपी हुन्छ नि लाउने, त्यो ल्याएको भए त के भन्थ्यो, व्यवस्थित हुन्थ्यो नि त होइन। सबैले केक ल्याइदियो, तिनवटा केक भयो त उब्रियो नि त होइन, एउटै चिज मात्रै धेरै भयो। यसमा के कुरा मिलेन त भन्दा कोअर्डिनेसन। यो दुइटै सबैको बिचमा यदि कोअर्डिनेसन गरेर यिनीहरूले चाहिँ सल्लाह गरेको थियो भने के हुन्थ्यो त, एउटै चिज चाहिँ रिपिट अथवा डुप्लिकेसन चाहिँ हुँदैन थियो। भन्न खोजेको बुझ्नुभयो नि? म्यानेजमेन्टमा यो कुरा चाहिँ यसको कुरा गरेको है यसले, बुझ्नु ल। ल कहाँ पुग्यो हामी? ओके, कोअर्डिनेटिङमा छ है, बुझ्नुभयो त? त्यही भएर कमन एभ्री वानलाई, प्रत्येक व्यक्तिले चाहिँ गोल पुरा गर्नको लागि कुनै पनि डुप्लिकेसन बिना काम गरेको छ कि छैन त्यो सुनिश्चित चाहिँ गर्छ कोअर्डिनेसनले। रिपोर्टिङको कुरा आउँछ। रिपोर्टिङ, किपिङ म्यानेजमेन्ट। अब रिपोर्टिङ भनेको के हो त? रेकर्ड रिपोर्टहरू हाम्रो के हुनु पर्यो? स्पष्ट हुनु पर्यो होइन, अथवा कुनै इरर फ्री हुनु पर्यो है, र एक्ज्याक्ट हुनु पर्यो, रिलायबल हुनु पर्यो, भ्यालिड हुनु पर्यो डाटाहरू है। ओपिडीमा आएको छ हाइपर टेन्सनको 10 जना, रिपोर्टमा चाहिँ 20 जना लेखेर पठायो भने त्यो रिपोर्टको के अर्थ? त्यसैले रेकर्ड रिपोर्टहरू र रेगुलर अपडेट हुनुपर्छ रिपोर्टिङमा चाहिँ। र यो रिपोर्टिङ भनेको चाहिँ के हो त? Keeping management and stakeholder informed about progress and results. यो भनेको के हो भने अब रिपोर्ट रेकर्डहरू हामीले राख्छौँ र त्यो रेकर्ड रिपोर्टको बारेमा चाहिँ अब सम्बन्धित व्यक्तिहरू, सरोकारवाला, स्टेक होल्डर भनेको सरोकारवाला र म्यानेजमेन्ट टिमलाई चाहिँ थाहा हुनु पर्यो है, इन्फर्मेसन हुनु पर्यो, रिपोर्टिङ गर्नु पर्यो। जस्तै अर्गनाइजेसनमा केही समस्या आयो, जस्तै इक्जाम्पलको लागि अहिले म के अरे पालिकाको कोल्ड चेनमा छु मानौँ होइन, पालिकाको कोल्ड चेनमा छु, हिजो राति चट्याङ परेर मेरो त सबै आइएलआरहरू त गयो, सर्ट भयो, चल्नै छोड्यो है। अब मैले के गर्नु त? कसैलाई नभने चुप्प लाएर बस्नु पायो त? के गर्नु पर्यो? रिपोर्टिङ गर्नु पर्यो है। कसलाई रिपोर्टिङ गर्छु त मैले? सरोकारवालालाई, स्टेक होल्डरलाई अथवा म्यानेजमेन्ट टिमलाई, व्यवस्थापन टिमलाई मैले खबर गर्नु पर्यो कि यहाँ त यस्तो यस्तो समस्या आयो है, अब के गर्ने भनेर उहाँहरूलाई खबर रिपोर्ट गर्नु पर्यो है। बजेटिङको कुरा, बजेट बिना बजेट त केही पनि चल्दैन होइन। Planning and controlling financial resources, यसले चाहिँ फाइनेन्सियल रिसोर्सेसहरूमा पनि म्यान मनी मेटेरियल छ नि त, यसले विशेष गरी के हेर्ने रहेछ त? फाइनान्स हेर्ने, मनी हेर्ने भयो है। मनीवाला रिसोर्सलाई को सम्बन्धी अथवा आर्थिक स्रोतहरू, आर्थिक स्रोत भनेको फाइनेन्सियल रिसोर्स, आर्थिक स्रोतको योजना बनाउने र आर्थिक नियन्त्रण गर्ने काम चाहिँ बजेटिङभित्र पर्छ, जसमा चाहिँ बजेट बनाउने होइन, बजेट चाहिँ सही तरिकाले खर्च भइरहेको छ कि छैन मोनिटरिङ गर्ने र खर्चहरूको व्यवस्थापन गर्ने कामहरू चाहिँ बजेटिङभित्र आउँछ। यो पोस्ट कबको कुरा भयो है। अन्त्यमा हामी के भन्न सक्छौँ? पोस्ट कब एउटा त्यस्तो फ्रेमवर्क हो जसले planning, organizing, staffing, directing, coordinating, reporting र बजेटिङलाई समेट्छ र जुन चाहिँ प्रभावकारी व्यवस्थापनका लागि नभई नहुने कुराहरू हुन् भनेर लेख्नुपर्छ। सकिन्छ लेख्न? सजिलो ल्याङ्ग्वेजमा लेखाइदिएको छु, गाह्रो छैन, ल्याङ्ग्वेज चाहिँ इजी छ है। अब यो डिफाइन सुपरभिजन भनेको छ, differentiate between monitoring and supervision भनेर आयो। अब सुपरभिजन भनेको अब हामीले यहाँ लेखिहाल्छौँ असिस्टिङ, सपोर्टिङ, मोनिटरिङ हो नि त होइन, for the purpose of improving skill and performance. क्लासमा पढिसक्नु भएको छ, डिफ्रेन्स भन्नुपर्छ। यो हिजोको रेकर्डिङ हेर्नु होला छुटेको भए, हामीले क्लासमा यो मोनिटरिङ र सुपरभिजनको बारेमा बुझिसकेका छौँ, त्यही भएर जे छ जे त्यहाँ पढ्नु भएको छ क्लासमा सेम लेख्नु पर्यो। अब क्लासमा छलफल भएको भन्दा बाहिरको केही छ भने मात्रै हामी डिस्कस गरौँ। अब क्लासमै बुझाइसकेको पोइन्टहरूलाई हामीले फेरि रिपिट गर्नु आवश्यक छैन। त्यसै गरी इभ्यालुएसन भनेको के हो भनेर सोधेको छ। Differentiate between monitoring and evaluation, monitoring र इभ्यालुएसनलाई चाहिँ के फरक छ छुट्याउनु भनेको छ। अब यो पहिला इभ्यालुएसनको परिभाषा दिनु पर्यो। इभ्यालुएसन भनेको के रहेछ त भन्दा एसेसिङ गर्ने होइन, एसेसमेन्ट गर्ने, के को त भन्दा whether the predetermined goals of the program are achieved or not, कुनै पनि कार्यक्रमको पूर्वनिर्धारित लक्ष्य चाहिँ पुरा भयो कि भएन भन्ने कुराको के लेखाजोखा गर्नु भनेको इभ्यालुएसन हो होइन। यसमा चाहिँ सिस्टमिक कलेक्सन अफ इन्फर्मेसन कसरी गरिन्छ त इभ्यालुएसन भन्दाखेरि इभ्यालुएसन गर्नको लागि यहाँ पनि इन्फर्मेसनहरूको सिस्टमिक कलेक्सन हुनु पर्यो र के डिटरमाइन गर्नु पर्यो त कार्यक्रमको इफेक्टिभनेस, इफिसियन्सी र इम्प्याक्ट, कार्यक्रमको प्रभावकारिता कस्तो रह्यो, कार्यक्रमले कस्तो प्रभाव पार्यो, सकारात्मक र नकारात्मक प्रभाव के के परे, त्यसको लेखाजोखा गर्नु भनेको इभ्यालुएसन हो, जसले चाहिँ इभ्यालुएसनले कार्यक्रमको सक्सेस अर फेलियर, यो चाहिँ याद गर्नु पर्यो। इभ्यालुएसनले प्रोग्राम सक्सेस भयो कि फेलर भयो, सक्सेस कस्तो बेला भन्ने, गोल पुरा भयो भने सक्सेस, गोल पुरा भएन भने फेलियर, गोल पुरा भयो कि भएन, सक्सेस भयो कि फेलियर भयो भन्ने कुरा चाहिँ यसले बुझाउँछ। मोनिटरिङ र इभ्यालुएसनको पनि डिफरेन्स हामीले यसरी लेख्न सक्छौँ, जुन हामीले अघिल्लो क्लासमा छलफल गरिसकेका छौँ, त्यसै अनुसार लेखिदिनु होला। अब यहाँ क्वेसन नम्बर 6 मा एउटा क्वेसन रहेको छ, what is health management information system, briefly describe the importance of health management information system भनेर 2+3 गरेर बागमती प्रदेशले एचए लोकसेवामा गत वर्ष 2081 साउन 5 गतेको परीक्षामा गत वर्ष बागमती प्रदेशले सेकेन्ड पेपरमा सोधेको प्रश्न हो हेल्थ असिस्टेन्टलाई।
यसले चाहिँ एचएमएस भनेको के हो भनेर सोध्छ र एचएमआइएसको इम्पोर्टेन्स के हो, एचएमआइएस किन चाहिन्छ, यसको महत्त्व लेख भनेको छ। हामी यसरी लेख्छौँ। पहिला एचएमएसको परिभाषा दिनुहोस्। हामीले क्लासमा पढे अनुसार सम्झिनुहोस् त, एचएमएस के हो त? एउटा सिस्टम हो जसले के गर्छ, डाटा कलेक्सन गर्छ, प्रोसेसिङ गर्छ, एनालाइज गर्छ र युज गर्छ। केलाई त? हेल्थ रिलेटेड डाटालाई। के का लागि युज गर्छ त? डिसिजन मेकिङका लागि, प्लानिङका लागि, होइन, मोनिटरिङका लागि अथवा इभ्यालुएसनका लागि गर्छ। के को त भन्दा हेल्थ सर्भिसको है। यस्तो क्वेसन छ। र includes recording reporting process for health services provided from health facilities भनेको चाहिँ सामान्यतया एचएमएसमा के कुरा चाहिँ पर्छ भने, सरी एचएमएस भित्र के कुरा पर्छ? रेकर्डिङ रिपोर्टिङ पर्छ। दुईटा कुरा बिर्सिनु भएन। के को रेकर्डिङ रिपोर्टिङ त भन्दा हेल्थ सर्भिसको। कहाँबाट प्रोभाइड गरेको त भन्दा प्रोभाइडेड फ्रम हेल्थ फेसिलिटी, स्वास्थ्य संस्थाबाट प्रदान गरिने स्वास्थ्य सेवाहरूको रेकर्डिङ रिपोर्टिङ गर्ने काम चाहिँ एचएमएस अन्तर्गत आउँछ। यो चाहिँ परिभाषा भयो। परिभाषा परिचय दिइसकेपछि अब एचएमएसको महत्त्व किन छ त भन्दा एचएमएस हामीलाई जस्तो एचएमएसको डाटा के का लागि युज गर्ने त? एचएमएसको डाटाबाट हामीले योजना बनाउँछौँ। एचएमएस डाटाको आधारमा पोलिसीहरू बन्ने गर्छ, योजनाहरू बन्ने गर्छन् र हामीले बनाइराखेको योजना चाहिँ अझ राम्रो उत्कृष्ट सुधार ल्याउनको लागि पोलिसी मेकिङको लागि चाहिन्छ भन्छ है। प्लानिङ इम्प्रुभ गर्नको लागि, योजना बनाउनको लागि चाहिन्छ। Provides reliable health data for developing health plans and policies at all levels भनेको चाहिँ रिलायबल भन्यो हेल्थ डाटा। एचएमएसबाट के जानु पर्यो त? रिलायबल हेल्थ डाटा जानु पर्यो, फेक डाटा जानु भएन। तपाईँहरूलाई अल्छी लाग्यो होइन भने ए कसले के हुन्छ र यो पठाएर गरिन्छ नि कसैले त्यस्तो होइन। एचएमएस रिपोर्ट निकाल्ने बेलामा जतिसुकै भयो नि आएर हेर्ने होइन, लेखिदिउँ न टाइफाइड 20वटा, मलेरिया 2वटा, स्क्याबिज 15वटा, फङ्गल इन्फेक्सन यति, युआरटिआई यति लेखेर पठाइदियो होइन। हो, त्यस्तो गर्नु भएन। त यसमा के हुन्छ त भन्दा यदि रिलायबल डाटा प्रोभाइड गर्छ एचएमएसले है, एचएमएसले एउटा भरपर्दो रिलायबल डाटा प्रोभाइड गर्छ जुन डाटाको सहायताले चाहिँ स्वास्थ्य सम्बन्धी योजनाहरू बनाउन, स्वास्थ्य सम्बन्धी नीतिहरू बनाउन मद्दत गर्छ अल लेभलमा। अल लेभल भनेको सङ्घको लागि हुनसक्छ, प्रदेशको लागि वा स्थानीय सरकारको लागि नीति योजनाहरू बनाउनको लागि एचएमएस चाहिन्छ। मोनिटरिङ इभ्यालुएसनको लागि एचएमएस डाटा प्रयोग गर्न सक्छ, युज हुन सक्छ। मोनिटरिङ इभ्यालुएसनको लागि चाहिन सक्छ। Help in tracking health program होइन, ट्र्याकिङ the health programme भनेको के हो त? स्वास्थ्यका कार्यक्रमहरू, जनस्वास्थ्य कार्यक्रमहरू, पब्लिक हेल्थ प्रोग्रामहरू कतातिर छन्, जाँदैछन् त, अथवा पब्लिक हेल्थ प्रोग्रामहरू चाहिँ इफेक्टिभ तरिकाले सञ्चालन भएका छन् कि छैनन् थाहा पाउनको लागि, डिजिज ट्रेन्ड थाहा पाउनको लागि होइन। एचएमएसको डाटाबाट हामीले डिजिजको ट्रेन्ड थाहा पाउन सक्छ सक्दैन त? गत वर्ष 3 वर्ष अगाडि डेङ्गुको मान्छे कति थिए त बिरामी? 3 वर्ष अगाडि कति थिए, अहिले कति छन् त? यसबाट के भयो, डेङ्गुको बिरामी घट्दैछन् कि बढ्दैछन् है? इक्जाम्पलको लागि भनेपछि डिजिजको ट्रेन्ड कस्तो छ, रोगको सङ्ख्या, इन्सिडेन्स, प्रिभ्यालेन्सहरू बढिराखेको छ कि घटिराखेको छ कि, त्यो कुराहरू आउँछ। रिसोर्स एलोकेसन, एचएमएसको डाटाको सहायताले हामीले हाम्रो संस्थालाई कति रिसोर्स चाहिएको छ। जस्तो इक्जाम्पलको लागि जुन हेल्थ पोस्टमा निमोनिया केसहरू धेरै आउँछ त्यो संस्थामा एमोक्सिसिलिनको क्वान्टिटी के होला, चाहिने मात्रा बढी चाहिएला कि कम चाहिएला त? बुझ्नुभयो नि कुरा होइन? निमोनियाको बिरामी 2 जना 3 जना महिनामा आउने स्वास्थ्य संस्था र होइन 40-50 जना आउने स्वास्थ्य संस्था मध्ये कसलाई एमोक्सिसिलिन धेरै चाहियो त भन्दा जसलाई धेरै, जहाँ धेरै केस आउँछ होइन। एचआरजेडी कहाँ धेरै चाहिन्छ? जहाँ टिबीको बिरामी धेरै आउँछ। बुझ्नुभयो नि कुरा है? हो त्यस्तो कुराहरू। त्यसैले के भन्नु त भन्दा एचएमएसको डाटाको आधारमा हामीलाई रिसोर्स कति चाहिन्छ भन्ने कुरा थाहा हुन्छ है। जस्तो तपाईँलाई ओपिडी जाँच्ने एउटा कोठा छ है, तर एचएमएसको रिपोर्टले के भन्यो भने यो हेल्थ पोस्टमा दिनमा 100 जनाभन्दा बढी बिरामी आएको देखायो रिपोर्टले है। दिनमा 100 जनाभन्दा बढी बिरामी आइरहेछन्, तर अहिले एउटा कोठामा एकजना अयबले 100 जना बिरामीभन्दा बढी हेर्नु परेको छ। यसबाट के बुझ्यो त? यसबाट के बुझ्यो त भन्दा एचएमएसको डाटा छ 100वटा भन्दा बढी हेरेको ओपिडी केस दिनमा पर डे है। तर कसले हेर्दैछ भन्दा एकजना अयबले मात्रै एउटा कोठामा बसेर। भने त्यहाँ के चाहियो त भन्दा रिसोर्स के के चाहियो त? म्यान, मनी, मटेरियल सम्झने। म्यान पनि चाहियो, एउटा त मेन पावर चाहियो होइन, एउटा स्टाफ थप्नुपर्ने हो कि दुईवटा स्टाफ थप्ने कि होइन, मेन पावर। अर्को चाहिँ इन्फ्रास्ट्रक्चर, मेटेरियल पनि चाहियो त्यही अनुसार। पहिला एउटा बिपी सेट थियो भने अब दुईवटा बिपी सेट चाहिएला, एउटा थर्मोमिटर थियो भने दुईवटा चाहिएला, हो कि होइन? म्यान, मनी, मनी किन चाहियो? इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, अर्को कोठा बनाउनु पर्यो, भवन थप्नु पर्ने हो कि एउटा रुम अझै थप्ने हो कि, त्यस्तो हो भने चाहिँ त्यो म्यान, मनी, मेटेरियल भनेको रिसोर्सेस हो। त्यो रिसोर्सेसहरू हामीलाई कति चाहिन्छ भन्ने कुराहरू थाहा पाउनको लागि एचएमएस डाटाले मद्दत गर्यो गरेन त? गर्यो होइन त? भनेपछि एचएमएसको डाटाले रिसोर्स एलोकेसन, स्रोत पहिचान गर्नको लागि अथवा स्रोत छुट्याउनको लागि, स्रोत पत्ता लगाउनको लागि मद्दत गर्छ। अब कति मेडिसिन चाहिएको छ, कति हेल्थ वर्कर चाहिएको छ हामीलाई, कति बजेट चाहिएको छ, यो सबै कुरा चाहिँ हामीलाई के को आधारमा आउँछ त? एचएमएस रिपोर्टको आधारमा चाहिँ बजेट छुट्याएर त्यो अनुसार चाहिँ रिसोर्स एलोकेसन गरिन्छ। डाटाकै आधारमा डिजिज सर्भेलेन्स भइरहेको हुन्छ। तपाईँले पठाउनुहुन्छ नि त, अब आफ्नो संस्थामा चाहिँ कति कति बिरामी आए भनेर पठाउनुहुन्छ, त्यो भनेको सर्भेलेन्स हो एक किसिमको चाहिँ। सर्भेलेन्स दुई खालको हुन्छ नि सामान्यतया होइन, एक्टिभ र प्यासिभ, बुझ्नुभयो भएन? जस्तै एक्टिभ भनेको कस्तो, हामी कम्युनिटीमा गयौँ डिजिज खोज्न, जस्तै इक्जाम्पल लागि तपाईँले समुदायमा एउटा शिविर राख्नुभयो, के टिबी स्क्रिनिङ क्याम्प भनेर राख्नुभयो है। टिबीको स्क्रिनिङ क्याम्प लिएर एउटा शिविर ल्याएर तपाईँ समुदायमा जानुभयो भने कुन सर्भेलेन्स भयो? एक्टिभ सर्भेलेन्स होइन। तर तपाईँ ओपिडीमा बसिराख्नु भएको छ, बिरामीहरू आफै ओपिडीमा आइरहेछन्, त्यहीबाट तपाईँले डिजिज डायग्नोसिस गर्नुभयो भने त्यो कस्तो भयो? Passive surveillance. भनेपछि हामी ओपिडीमा बसी बसी पनि के गर्न सक्छौँ? डिजिज सर्भेलेन्स गर्न सक्ने रहेछौँ नि त होइन। हाम्रोमा भ्याक्सिन प्रिभेन्टेबल डिजिज कति आउँदैछन्, हामीसँग भेक्टर बर्न डिजिजहरू कस्तो कति कति आइरहेछन् है, भने चाहिँ कस्तो खालको रोगहरू चाहिँ कति सङ्ख्यामा आइरहेछन्, त्यसै डाटाबाट हामीले सर्भेलेन्स गर्न सक्छौँ, डिजिजलाई निगरानी गर्न सक्छौँ है। पोहोर साल चाहिँ 20वटा डेङ्गु केस देखेको वडामा अहिले 200वटा डेङ्गु केस देखिए, यसले के थाहा पायो त? पोहोर साल 20जना डेङ्गुको बिरामी थियो मात्रै, अहिले 200जना डेङ्गुको बिरामी ओपिडी रजिस्टरमा लेख्नु पर्यो भने त्यसले हामीलाई के न के मात्र मद्दत गर्यो नि डाटाले। भनेपछि त्यसले डिजिज सर्भेलेन्समा मद्दत गर्यो, जस्तै डेङ्गु कलेराहरूको होइन सर्भेलेन्स गर्न अथवा डिजिज कन्ट्रोल गर्न, अर्ली डिटेक्सन गर्नको लागि होइन, आउटब्रेकहरू, महामारीहरू आउटब्रेकहरू भयो भने त्यसलाई बेलैमा महामारी हुँदैछ है भन्ने कुरा कहाँबाट थाहा पाउँछौँ त? हामी डाटाबाट, एचएमएसको डाटाबाट थाहा पाउँछौँ। इम्प्रुभ सर्भिस डेलिभरी, सर्भिस डेलिभरीलाई इम्प्रुभ गर्न सक्छौँ। डाटाबाट चाहिँ हामीले चाहिँ हाम्रो ग्याप कहाँनिर छ भन्ने कुराहरू पत्ता लगाउँछौँ, त्यसलाई टाइमली इन्टरभेन्सन गर्छौँ। जस्तै इक्जाम्पलको लागि चाहिँ र सुन्नुहोस्, उदाहरणको लागि के भइदियो भने तपाईँको हेल्प पोस्टले पिएनसी होम भिजिट भन् सुन्नु भएको छ नि कार्यक्रम है, पिएनसी होम भिजिट भन्छ नि, पिएनसी घरमै गएर पिएनसी होम भिजिट महिनामा कतिजना गऱ्यो भने मानव उदाहरणको लागि तपाईँ आफै पत्ता लगाउनु है समस्या कहाँनिर छ। एउटा अनमीले, हेल्प पोस्टको अनमीले पिएनसी होम भिजिट चाहिँ महिनामा 40 जनाको गर्यो है। अब त्यही हेल्प पोस्टको एएनसी रजिस्टर हेऱ्यो भने गर्भवती जाँच गर्न आएको महिलाहरू 8 जना छ है। सुन्नुहोस् है, अब यो डाटा, यो एचएमएसको डाटा भनेको मैले तपाईँलाई है, एचएमएसको डाटाले के भन्यो भने पिएनसी होम भिजिट गरेको सङ्ख्या 40 जना र त्यही एचएमएसको डाटाले के भन्छ, गर्भवती जाँच गर्न आउने महिला चाहिँ 8 जना मात्रै। यसबाट के पायो त हामीले भन्दा समस्या पाएको पाएन, प्रब्लम थाहा पाएको पाएन त। के प्रब्लम थाहा पायो भने हाम्रोमा एएनसीको कभरेज धेरै लो रहेछ, किनभने कि गर्भवती नै नभएर नआएको रहेछ त। गर्भवती नै नभएर नआएको भए सुत्केरी भेटघाट कसरी भइरहेछ त त्यहाँ? गर्भवती नभए त सुत्केरी हुँदैन होइन। भनेपछि गर्भवती भइरहेछन्, बच्चा पाइरहेछन् है, सुत्केरी होम भिजिटमा चाहिँ उहाँ सिस्टरले पैसा पाउँछन्, घर घरमा जान्छन्।
एएनसी गरे बापत पैसा आउँदैन, जति आउँछन् हेरिदिने हो, त्यही भएर त्यहाँ चाहिँ मान्छे सङ्ख्या कम छ भने प्रब्लम आइडेन्टिफाई भयो भने ग्याप थाहा भयो नि त हामीलाई। हो, यसले चाहिँ ग्याप थाहा पाउँछ कहाँनिर प्रब्लम भइरहेछ हाम्रो चाहिँ। Identify gap in health service, स्वास्थ्य सेवा दिँदाखेरि कहाँनिर चाहिँ ग्यापिङ छ त, कहाँनिर चाहिँ हाम्रो अलिकति कमजोरीहरू छ पत्ता लाग्छ र त्यसलाई तुरुन्तै इन्टरभेन्सन अपनाएर तुरुन्तै सल्भ गर्नको लागि मद्दत गर्छ। कसले त? एचएमएसको डाटाले गर्छ है। त्यसै गरी एचएमएसको डाटाबाट reporting to national and international agency, जस्तै तपाईँको मैले हिजो पनि कुरा गरेको थिएँ, कतिपय साइटहरू डब्लुएचओको जिरो रिपोर्टिङ साइटहरू हुन्छ, तपाईँहरूले काम गरेको संस्था चाहिँ छ कि छैन। जिरो रिपोर्टिङ भनेको चारवटा रोगहरू हुन्छ नि, जस्तै छ नि हाम्रो होइन, measles, suspected measles, AFP, AES, neonatal tetanus. बिरामी नआए पनि 0 0 लेखेर डब्लुएचओलाई हप्ता हप्ता रिपोर्ट पठाउनु पर्ने हुन्छ होइन। अब त्यो चाहिँ हो, त्यसको लागि पनि एचएमएस डाटा चाहिन्छ है। एचएमएसमा हामीले रजिस्टरमा भरेका छौँ भने पो रिपोर्ट पठाउँछ त, नत्र कहाँबाट पठाउनु त, त्यो कुराहरू चाहिन सक्छ। र अर्को एचएमएसको डाटाले लोकल गभर्नेन्सलाई पनि स्थानीय सरकार सञ्चालन गर्नको लागि पनि मद्दत गर्छ। किनभने डाटाकै आधारमा इभिडेन्स बेस्ड हेल्थ डिसिजनहरू, सरकारले कुनै पनि स्वास्थ्य सम्बन्धी निर्णय लिन्छ वा कार्यक्रम ल्याउँछ भने के को आधारमा ल्याउँछ त? डाटाको आधारमा ल्याउँछ नि त होइन है। र कम्युनिटी हेल्थ इम्प्रुभमेन्ट समग्रमा यदि एचएमएस डाटा चाहिँ प्रोपरली मेन्टेन गरिएको छ भने त्यसले चाहिँ हाम्रो डाटाहरूमा सुधार ल्याउनको लागि मद्दत गर्छ अथवा समग्र स्वास्थ्य अवस्थामा सुधार ल्याउनको लागि मद्दत गर्छ। किनभने डाटाले नै समस्या पत्ता लगाउने हो र समस्या पत्ता लगायो भने त्यसपछि हामी समाधान गर्न सजिलो हुन्छ हामीलाई। जस्तै एमसिएस सम्बन्धी होइन डाटाहरू के छ त, अघि भने जस्तै एएनसी पिएनसी कभरेजहरू कम छ कि बढी छ कि, खोपको कभरेज के भइरहेको छ, ड्रप आउट के हुँदैछ होइन। एचएमएस डाटा छैन भने हामीले कसरी थाहा पाउनु त हाम्रो ड्रप आउट कति, हाम्रो खोपको कभरेज कति, हाम्रो टार्गेट पुरा भइरहेको छ कि छैन, सबै बच्चाले खोप पाएका छन् कि छैनन्, केबाट थाहा पाउनु त? डाटाबाट। सकिन्छ नि लेख्न। खासमा भन्ने हो भने त गाह्रो टपिकै होइन, यत्तिकै अलिकति बुद्धि पुर्याएर काम गरिराख्नेलाई सजिलो हुन्छ क्या यो कुराहरू चाहिँ। अलिकति सोच्ने, हामीले यत्रो एचएमएस रिपोर्ट निकाल्छौँ, रजिस्टर भर्छौँ, रिपोर्ट दिन्छौँ, त्यसको फाइदा के त भनेर यसो सोच्नु पऱ्यो नि त, मनन गर्ने क्या बेलामा। अनि यसरी मिलाएर लेख्नुभयो भने सकिन्छ, आफ्नो शैलीमा लेख्ने कुराहरू हो चाहिँ भाषा मिलाएर। अब सेम क्वेसन फरक भाषामा सोधेको छ, केमा त? लुम्बिनी प्रदेशको अयबलाई अस्ति भर्खरै 2082 जेठ 22 गते how do you use HMS information in health post भनेर, हेल्थ पोस्टमा एचएमएसको इन्फर्मेसन कसरी प्रयोग गर्ने भनेको छ। भने यसले के सोधेको हो त? हेल्थ पोस्टमा एचएमएसको इन्फर्मेसनहरू, एचएमएसको डाटालाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, how do you use, use कसरी गर्नुहुन्छ, हेल्थ पोस्टमा कसरी एचएमएस रेकर्ड गर्नुहुन्छ भनेको होइन। एचएमएसको डाटा छ तपाईँसँग, त्यो डाटालाई प्रयोग कसरी गर्ने त, के का लागि प्रयोग गर्ने त भन्न खोजेको, यसले भन्न खोजेको कुरा के हो त? यही कुरा हो। इम्पोर्टेन्स नै सोधेको। इम्पोर्टेन्स भनेको के हो त? के का लागि प्रयोग हुन्छ त्यही इम्पोर्टेन्स होइन त। एचएमएस हामी के का लागि प्रयोग गर्छौँ त्यो नै त्यसको इम्पोर्टेन्स हो। भनेपछि युज भन्नु र इम्पोर्टेन्स भन्नु एउटै कुरा रहेछ। त्यसैले अब एचएमएसको तपाईँले सेम यही कुरा लेखिदिँदा पनि हुन्छ अथवा अलि सजिलो ढङ्गले लेख्नुहुन्छ भने, किनभने हेल्प पोस्ट जोडिदिएको छ त्यहाँ पछाडि। In a health post HMS information is used in the following ways. एउटा स्वास्थ्य चौकीमा एचएमएसको डाटालाई निम्न तरिकाले प्रयोग गर्न सक्छौँ। के का लागि त? प्लानिङ एन्ड डिसिजन मेकिङ, योजना बनाउन, निर्णय लिनको लागि होइन। हाम्रो हेल्थ पोस्टमा पेसेन्ट फ्लो कतिको छ, डिजिजहरूको फ्लो कस्तो छ, सर्भिसहरू कतिको युज भइरहेको छ, ती कुराहरू सम्बन्धी डेली प्लान बनाउन सक्छौँ, साप्ताह विकली प्लान, मन्थली प्लानहरू बनाउन सक्छौँ। मोनिटरिङ कुरो कुरा आयो, स्वास्थ्य कार्यक्रमहरूको अनुगमन गर्नलाई एचएमएस डाटा चाहिन्छ, जसले चाहिँ हाम्रो इम्युनाइजेसन कभरेज ट्र्याकिङ गर्न होस् कि एमसिएचको डाटाहरू एएनसी पिएनसी कभरेज गर्नको लागि वा अन्य पब्लिक हेल्थ प्रोग्रामहरू जस्तै भिटामिन ए जुकाको औषधि खुवाउने कार्यक्रमहरूको कस्तो छ त कभरेज स्थितिहरू अनुगमन गर्नको लागि डाटा चाहिन्छ। स्रोत व्यवस्थापन मैले अघि भने रिसोर्सको कुराहरू आउँछ। मैले अघि इक्जाम्पल दिएँ नि, ओपिडीमा 100 जनाभन्दा बढी बिरामी आइरहेछ, एकजनाले हेर्दैछ, त्यहाँ रिसोर्स चाहियो।
हामीलाई कतिको रिसोर्स आवश्यक छ भन्ने कुरा एचएमएसको डाटा हेरेर हामी भन्न सक्छौँ होइन। जस्तै अब तपाईँकोमा चाहिँ अब खोप लाउने बच्चाहरू एक सेसनमा 100 जनाभन्दा बढी आउँछन् भने त्यहाँ एकजना स्टाफले पुग्यो त पुगेन, भ्याक्सिन क्यारियर थप्नु पर्ला, स्टाफ थप्नु पर्ला, खोप सेसनहरू थप्नु पर्ला होइन। भनेपछि त्यो कुराहरू रिसोर्स म्यानेजमेन्टको लागि पनि हामीलाई एचएमएस डाटा आवश्यक पर्छ। किनभने हामीले प्राप्त गरेको जुन डाटा छ त्यसै डाटालाई आधार मानेर हामीले के गर्छौँ त लजिस्टिकहरू सप्लाई गर्ने, रिसोर्स म्यानेजमेन्ट गर्ने गर्नुपर्छ। र डिजिज सर्वेलेन्स अघि कुरा आइसक्यो होइन। एचएमएस डाटाबाट हामीले रिपोर्टिङहरू कुनै आउटब्रेक हुँदैछ भने थाहा पाउँछौँ बेलैमा होइन, रोगको निगरानी गर्नको लागि प्रयोग गर्छौँ डाटालाई। र रिपोर्टिङ एन्ड इभ्यालुएसन, प्रतिवेदन पेस गर्नको लागि अथवा मूल्याङ्कन गर्न है। हामी समीक्षा गोष्ठी भन्ने सुन्नु भएको छ कि छैन तपाईँहरूले? समीक्षा भन्छ नि, तपाईँ स्टाफ मिटिङ बस्छ नि, स्टाफ मिटिङमा के हुन्छ त? समीक्षा गरिन्छ। के का आधारमा गरिन्छ? एचएमएस डाटा हेर्दाखेरि हेर्नु त गएको महिनाभन्दा यो महिना त हाम्रो वृद्धि अनुगमन किन घट्यो त, छलफल गर्नु पर्यो होइन। भनेपछि के का लागि चाहिने रहेछ त एचएमएस डाटा? लास्टमा चाहिँ रिपोर्टिङ र इभ्यालुएसनको लागि, मूल्याङ्कन गर्नको लागि। र हाम्रो डाटालाई चाहिँ अब कम्पाइल गरेर हामीले आफ्नो माथिल्लो निकायमा, पालिकामा, जिल्लामा होइन अथवा प्रदेशमा कहाँ पठाउने हो, त्यहाँ पठाउनको लागि के गर्नु पर्यो त? एचएमएस त पहिला मेन्टेन गर्नु पर्यो नि त होइन। रजिस्टरै भरेको छैन भने है, खोप रजिस्टर भरेको छैन, ओपिडी रजिस्टर खाली छ भने पालिकालाई के रिपोर्ट पठाउनुहुन्छ, डिएचएसमा के इन्ट्री गर्नुहुन्छ भनेपछि त्यसको लागि पनि चाहियो नि त। रिपोर्ट पठाउनको लागि पनि एचएमआइएस मेन्टेन गर्नु पर्यो। सेम माथिकै कुराहरू हो, अलिकति शैली फरक तरिकाले लेख्न सक्नुहुन्छ, सकिन्छ यो पनि। अस्ति लुम्बिनी को को जानुभयो त यो परीक्षा दिनु? कसले यो परीक्षा इक्जाममा यो सल्भ गरेर आउनुभएको थियो? लुम्बिनीको अस्तिको आयोगको परीक्षा सेकेन्ड पेपर दिनुभयो त? र दिँदाखेरि के यसरी लेखेर आउनुभएको थियो त? रिजल्ट त आएको छैन हो। के लेखेर आउनुभयो त तपाईँले यसमा? क्वेसन बुझ्नु भएको थियो कि थिएन इक्जाममा? इक्जाममा त्यो क्वेसन आएको हो नि त लुम्बिनी प्रदेशमा अस्ति, क्वेसन बुझ्नु भएको भएन त? बुझियो होला होइन? अब बुझियो त? अब आयो, अब बुझिन्छ। यो भने चाहिँ क्वेसन उस्तै उस्तै टाइपले आउँछन् कि खासै फरक आउँछ। जस्तै यो एक नम्बरको क्वेसनले भन्न खोजेको कुरा र दुईले भन्न खोजेको कुरा एउटै हो नि त, फरक त्यति हो। माथिले एचएमएसको महत्त्व मात्रै सोध्यो, यसले हेल्प पोस्टमा कसरी प्रयोग गर्नुहुन्छ भन्छ। अब त्यो प्रयोग गर्नु पनि महत्त्व नै हो होइन। हामी यसरी यसरी एचएमएस प्रयोग गर्न सक्छौँ भने त्यो पनि एचएमएसको फाइदा महत्त्व होइन, युज भनेको एउटै कुरा हो आन्सर। त्यही भएर क्वेसनले केमा आएको भन्ने कुरा बुझ्नु पर्यो है। सकिन्छ नि? 1 र 2 मा क्लियर छ। पहिलो र दोस्रो, 6 को र 7 को एउटै कुरा हो है। अब यो पनि लुम्बिनीकै प्रश्न हो। लुम्बिनीमा अयबलाई अस्तिको यो 2/22 कै होइन, एउटै डेटको परीक्षा रहेछ, दुईवटा क्वेसन आएछ त यो टपिकबाट है। लुम्बिनीको सेकेन्ड पेपरमा त दुईवटा क्वेसन आएछ। नेपालीमा लेख्दा पनि हुन्छ, मिक्स गरेर लेख्नु न नेपालीमा भन्दा पनि। एचएहरूले चाहिँ इङ्ग्लिसमै ट्राई गर्नु, अयब अनमीले नेपाली मिसाएर लेख्नु। नेपाली कसरी लेख्ने भन्ने कुरा यहाँ छ। अब यहाँ चाहिँ मैले अब इङ्ग्लिसमा क्वेसन सोधेको ठाउँमा इङ्ग्लिसमै एन्सर दिएको छु, नेपालीमा पनि क्वेसन सोधेको थियो होइन। नेपालीमा चाहिँ यसरी क्वेसन आएको थियो, लुम्बिनी अयब 2082 2/22 मा सुपरभिजन भनेको के हो, यसका उद्देश्यहरू के के हुन्, सुपरभिजन गर्ने तरिकाहरू उल्लेख गर्नुहोस् भन्ने यो प्रश्न पनि थियो होला होइन अस्ति अयबमा लुम्बिनीको सेकेन्ड पेपरमा। त यसलाई कसरी लेख्नुभयो त? ल यस्तो लेख्ने है त। अब यहाँ चाहिँ के छ भने the process of assisting भनेर सपोर्ट, सुपरभिजनको डेफिनेसन त क्लासमा पढ्नु भएकै छ नि त, अघि पनि आयो। Assisting, supporting, monitoring of the monitoring गर्ने प्रक्रिया हो। के का लागि त भन्दा for the purpose of improving skill and performance of his supervision भनेपछि स्टाफहरूको स्किल र पर्फर्मेन्सलाई के गर्नको लागि त, स्किल र पर्फर्मेन्सलाई इम्प्रुभ गर्नको लागि असिस्ट गर्नु, सपोर्ट गर्नु, मोनिटर गर्नु भनेको सुपरभिजन हो। अब नेपालीमा लेख्नुहुन्छ भने सुपरभिजन भन्नाले कर्मचारी वा स्वास्थ्यकर्मीको गाइडेन्स, मोनिटरिङ र सपोर्ट गर्ने प्रक्रिया हो। यसले कमजोरीहरू पत्ता लगाउने, कामको गुणस्तर सुधार्ने र आवश्यक सहयोग पुर्याउने काम गर्छ। कसले त? सुपरभिजनले। यो चाहिँ तपाईँले के एक नम्बरको लागि परिचय दिनुभयो। उद्देश्यहरू के के हुन् भनेको छ त्यसमा चाहिँ। अब सुपरभिजन किन गरिन्छ, उद्देश्य भनेको के हो त, किन गरिन्छ बागमतीको लागि पनि भनिदिनु न सर रिटर्नको लागि। हेर, अब यस्तो दिमाग भएको मान्छेलाई नाम निकाल्छ त? ए बागमतीमा चाहिँ सुपरभिजनको परिभाषा एउटा अर्कै हुने रहेछ, सुदूरपश्चिम गयो अर्कै हो सुपरभिजन, गण्डकी गयो भने सुपरभिजन अर्कै, लुम्बिनी जाँदा अर्कै हो। तपाईँलाई के प्रदेश प्रदेशको चाहियो सुपरभिजन मोनिटरिङ क्वेसन पनि? यो क्वेसनहरू सबै प्रदेशलाई होइन र भने, जुन प्रदेशलाई आए पनि क्वेसन यस्तै आउने त हो। कस्तो बागमतीलाई चाहिएको त? बागमतीमा आएको क्वेसन भन्नुभएको हो भने माथि लेखिसकेका छौँ हामीले, हेर्नुहोस् अगाडि है। अब कलेक्सन यसरी हुँदै जाने त हो नि, भर्खर त सुरुवात हुँदैछ। बागमतीको यहाँ हेर्नु त, बागमती एचएको पनि क्वेसन गऱ्यौँ त, यहाँ छ त, यहाँ बागमती एचएममा पोहोर साल सोधेको क्वेसन यो थियो, छलफल गरिसक्यौँ। यो भन्यो भने ठिकै छ। अब बागमतीको लागि पनि भनिदिनु भन्ने हुँदैन कि। यहाँ चाहिँ बागमतीको एचएमएस र उताको एचएमएस फरक हो र? बागमतीले मेन्टेन गर्ने एचएमएस डाटा र उता अर्को प्रदेशको फरक हो त? सातवटै प्रदेशको एचएमएस एउटै हो, त्यो सबै प्रदेशको एउटै हो क्या कुरा हो। ए हो, यस्तो यति पनि बुझ्नु, यति पनि कमन सेन्स यदि तपाईँसँग छैन भने चाहिँ गाह्रो हो। सब क्लास लिएर मात्रै सबै कुरा हुन्छ र? हुँदैन नि त होइन। सबै कुरा त क्लास लिएर हुँदैन, कतिपय कुरा त लजिक भन्ने कुरा हुन्छ नि त, एउटा common sense, sense of humour अलिकति त चाहिन्छ। त्यो भएन भने त सम्भव छैन। त्यो राम्रो हुनलाई त के गर्नु पर्यो सर भन्नुहुन्छ। त्यो गर्नलाई त तपाईँको आमाले गर्भवती भए गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मलाई हरेक बार खाना चार खाएर सुनौलो 1000 दिन राम्रो बनाएको हुनु पर्यो। ब्रेनको डेभलपमेन्ट 80% भयो कि भएन त्यतिखेर? अब अहिले गरेर कहाँ हुन्छ त, होइन र? कहाँ जाउँ त हामी? यहाँ उद्देश्यहरू के के हो त भन्दाखेरि, उद्देश्य के हो त? सुपरभिजनको उद्देश्य भनेको हो, सुपरभिजन किन गरिन्छ, इम्पोर्टेन्स किन गरिन्छ, इम्पोर्टेन्स आएन, इम्पोर्टेन्स जस्तै हो। सुपरभिजन किन गरिन्छ भन्नु त, उद्देश्य भने जस्तै हेल्थ वर्करलाई मोटिभेट र गाइड गर्नु सुपरभिजनको उद्देश्य हो कि होइन त, होइन? त्यसै गरी कामको प्रभावकारिता, इफेक्टिभनेस र गुणस्तरमा सुधार ल्याउनु सुपरभिजन गर्यो भने यसैलाई अब महत्त्व भन्दैला तपाईँलाई फेरि भोलि अब इम्पोर्टेन्स भन्दैला। अब म अहिले कुरा गरौँला इम्पोर्टेन्स, सुन्नु पहिला उद्देश्य सम्झिनु है। समस्या र कमजोरी पत्ता लगाई सोलुसन प्रोभाइड गर्नु, स्वास्थ्य कार्यक्रमहरूको मोनिटरिङ इभ्यालुएसन गर्नु, कर्मचारीको ज्ञान र सिप बढाउन अनसाइट कोचिङ अथवा ट्रेनिङ दिनु, यो उद्देश्य हो नि। बुझ्नुभयो? उद्देश्यमा केही कन्फ्युजन छ? किन गरिन्छ भन्दा यो यो कामको लागि गरिन्छ। अब तपाईँलाई के सोधियो? उद्देश्य सोधेन, सुपरभिजनको महत्त्व लेख्नुहोस् भन्यो, इम्पोर्टेन्स सोध्यो। अब इम्पोर्टेन्स लेख्न सकिन्छ सकिँदैन त? उद्देश्य थाहा छ भने इम्पोर्टेन्स आयो कि आएन? यसैबाट इम्पोर्टेन्स लेख्ने क्या। जस्तै सुपरभिजनको महत्त्वहरू लेख्ने, हेल्थ वर्करलाई मोटिभेट र गाइड गर्छ, गर्नु भनेको उद्देश्य, गर्छ भने महत्त्व सकियो। कार्यक्रमको प्रभावकारिता र गुणस्तरमा सुधार ल्याउँदछ, ल्याउनु भनेको उद्देश्य हो, ल्याउँदछ भनेर लेख्नुभयो भने त्यो महत्त्व भयो भएन महत्त्व। समस्या वा कमजोरीहरू पत्ता लगाई सोलुसन प्रोभाइड गर्नु उद्देश्य हो। महत्त्व लेख्नु पर्यो भने समस्या कमजोरी पत्ता लगाउँछ र सोलुसन प्रोभाइड गर्छ, त्यो चाहिँ महत्त्व है। स्वास्थ्य कार्यक्रमको मोनिटरिङ इभ्यालुएसनमा मद्दत गर्छ भनेर लेख्नुभयो भने महत्त्व भयो, मद्दत गर्नु भनेर होइन, इभ्यालुएसन गर्नु लेख्यो भने उद्देश्य। अनसाइट कोचिङ वा ट्रेनिङ दिनु भनेको चाहिँ उद्देश्य भयो, दिन्छ लेख्नुभयो भने महत्त्व। कुरो बुझ्नुभयो? उद्देश्य र महत्त्व पनि एउटै हो, तर लेखाइमा फरक पर्छ, शैली हो नि त जान्नुपर्ने है। गर्नु गर्नु होइन लेख्नु, जस्तै इङ्ग्लिसमा लेख्नुहुन्छ नि त होइन, अगाडि टु टु लेख्नुभयो भने के हुन्छ? अब्जेक्टिभ हुन्छ। अब्जेक्टिभ लेख्दा के लेख्छौँ? To help, to motivate, to guide, यसरी लेख्नुहुन्छ नि त। तर इम्पोर्टेन्स लेख्नु पऱ्यो भने अगाडि टु टु लाउनु परेन। कुरो बुझ्नुभयो भएन? ल इक्जाम्पलको लागि तपाईँले यो अनलाइन क्लास लिनुको उद्देश्य के हो है? उद्देश्य सुन्नुहोस् है। अब तपाईँले यो अनलाइन क्लास लिनुको उद्देश्य के हो भने लोकसेवाको तयारीमा सहयोग पुर्याउनु उद्देश्य हो कि होइन? हो, लोकसेवाको तयारीमा सहयोग पुर्याउनु यो क्लासको उद्देश्य हो भने महत्त्व के हो त? लोकसेवाको तयारीमा मद्दत पुर्याउँछ भनेर लेख्यो भने महत्त्व भयो भएन? इम्पोर्टेन्स, क्लासको इम्पोर्टेन्स के हो त है? त्यो टु हेल्प इन लोकसेवा preparation, अगाडि टु लेख्नुभयो, to help in Loksewa preparation लेख्नुभयो भने अब्जेक्टिभ भयो। अगाडिको टु हटाइदिएर it helps in Loksewa preparation भनिदियो भने महत्त्व भयो कि। त्यसरी बुझ्नु भएन, म उद्देश्यलाई नै महत्त्वमा कन्भर्ट गर्ने हो तपाईँले। अब सुपरभिजन गर्ने तरिकाहरू सोधेको छैन, सोधेको छैन। सुपरभिजन गर्ने तरिकाहरू उल्लेख गर्नुहोस् भने चाहिँ के लेख्नु पर्यो त? सुपरभिजन गर्ने तरिकाहरू यस प्रकार छन्, जस्तै के के। अब तपाईँले तरिका भने मेथड हो क्या, टुल एन्ड टेक्निक पढ्नु भयो नि त हिजो, टुल बिर्सिदिने, टेक्निक सम्झिने। तरिका भने के हो? टुल कि टेक्निक हो त? तरिका भने टेक्निक सोधे हो नि त होइन। अब सुपरभिजनको टेक्निक के के हो त? मेथडहरू सम्झिने क्या हो, लेख्ने। सुपरभिजन गर्ने तरिकाहरू, मेथड्सहरू के के छन् त? अब्जर्भेसन मेथड हुनसक्छ। यो भनेको के हो त? एक एक लाइन लेखिदिनुहोस्। कार्यस्थलमा प्रत्यक्ष पुगी कामको अवलोकन गरेर, कार्यस्थलमा पुग्ने, कसले कसरी काम गर्दैछ हेर्ने। अर्को कसरी गर्न सकिन्छ? Review of record and reports, त्यहाँ गएर हामीले एचएमएस रजिस्टरहरू वा अन्य रिपोर्टहरू स्टडी गर्न सक्छौँ। अर्को इन्टरभ्यू, मिटिङ एन्ड डिस्कसन, स्वास्थ्य कर्मीहरूसँग बैठक तथा छलफल गरेर, मिटिङ गरेर, इन्टरभ्यू गरेर गर्न सक्छौँ। फिडब्याक लिएर कमी कमजोरीहरू पहिचान गरी आवश्यक सुझाव दिएर, फिडब्याक दिएर होइन। युजिङ चेकलिस्ट, सुपरभिजनका लागि तय गरेको मापदण्ड, जुन हाम्रो गाइडलाइनहरू छ, गाइडलाइन तयार पारेर अथवा चेकलिस्ट युज गरेर गर्न सक्छौँ। अर्को क्लाइन्ट फिडब्याक, सेवाग्राहीहरू सन्तुष्टि, सेवाग्राहीहरूसँग सोधेर उहाँहरूको सन्तुष्टि छ कि गुनासो छ कि बुझेर होइन सुपरभिजन गर्न सकिन्छ। भनेपछि सुपरभिजनको पर्पोज पहिला बुझ्नु पर्यो। पर्पोज भने के हो त? त्यहाँ जाने होइन, कमी कमजोरी पत्ता लगाउने र सोलुसन दिएर आउने त हो नि होइन। अब कमी कमजोरी कसरी पत्ता लगाउने त्यो सम्झेर लेख्नु पर्यो। र कमी कमजोरी पत्ता लगाउनु मात्र सुपरभिजन हो त? होइन नि त। उसलाई त गाइडिङ, सपोर्टिङ, असिस्टिङ पनि गर्नु पर्यो। कसरी गर्ने त्यो पनि लेख्नु। दुईटै कुरालाई समेटेर लेख्नुभयो भने तपाईँको तरिका आफै मिल्यो होइन। भनेपछि यो तरिकाहरूबाट बुझ्नुभयो, तरिका के सेम पढेकै हो नि हामीले है। सुपरभाइजरी भिजिट भनेर पढ्नु भएको थियो नि, त्यो भनेको अब सुपरभाइजरी भिजिट गरेर के गर्छौँ, त्यहाँ गएर अब्जर्भेसन गर्छौँ होइन। Review of record and report गर्न सक्छौँ, इन्टरभ्यू लिन सक्छौँ, मिटिङ डिस्कसन गर्न सक्छौँ, फिडब्याक दिन सक्छौँ, चेकलिस्ट प्रयोग गर्न सक्छौँ होइन। अनि क्लाइन्टबाट फिडब्याकहरू लिन सक्छौँ। यस्तै यस्तै लेख्ने त हो नि। हेर्नु त, खासमा क्वेसन गाह्रो आउँदैन रहेछ नि त। आन्सर फेरि सबै थाहा हुन्छ तपाईँलाई। यो चाहिँ कस्तो भने सेकेन्ड पेपर भनेको सबै थाहा भएको आफूलाई, तर यो क्वेसनको आन्सर यो लेख्दा चाहिँ मिल्छ भन्ने चाहिँ थाहा छैन। जस्तै यो अहिले भनेको कुराहरू तपाईँले कहिले नसुनेको कुराहरू हो र लाइफमा अहिलेसम्म कहीँ नसुनेको कुराहरू हो र यिनीहरू होइन नि त। सबै तपाईँलाई थाहा छ, तर मात्रै के थाहा छैन कि यसको उत्तर यो हो कि होइन, लेख्न मात्रै नजानेको होइन, मिलाउन। मैले अस्ति तपाईँलाई इक्जाम्पल दिएँ नि, तपाईँहरूसँग फुल छ होइन, डिफ्रेन्ट टाइपका फुलहरू छन्, ती फुलहरूलाई गाँसेर माला बनाउन मात्रै नजानेको हो नि त है। सेकेन्ड पेपर भनेको हामीले क्लासमा हिजो अस्ति पढेको भनेको तपाईँलाई फुलहरूको परिचय दिएको हो। अब फुलहरूलाई गाँसेर माला बनाउँदैछौँ आज, यो चाहिँ माला बनाएको हो, अरू केही पनि होइन, त्यति हो नि त है। ल अब 9 नम्बरमा के छ यहाँ, यो चाहिँ how are data and feedback from monitoring and evaluation process use to improve health program outcome भनेर 5 नम्बरमा सोधेको छ। कोशी प्रदेशलाई एचएको लोकसेवामा कोशीमा अस्ति भर्खरै 82/2/17 सोधेको रहेछ है। र यो प्रश्न खासमा भन्ने हो भने ठिकै प्रश्न पनि हो, बुझ्यो भने त गाह्रो पनि होइन, किनभने क्वेसन पहिला बुझ्नुपर्छ क्या। हामीले कहाँबाट सुरु ध्यान दिनुहोस्, क्वेसन बुझ्ने भने यसले के भनेको छ है, how are data and feedback, how are data and feedback, data र फिडब्याकलाई अब त्यो कहाँबाट आएको भन्ने छोडिदिनुहोस्, use to improve health program, यति मात्रै बुझ्नुहोस् पहिला है। हामीले डाटा र फिडब्याकलाई स्वास्थ्य कार्यक्रम सुधार गर्नको लागि कसरी प्रयोग गर्न सक्छौँ र त्यो डाटा कहाँबाट आएको छ त, मोनिटरिङबाट अथवा इभ्यालुएसनबाट आयो। हामीले मोनिटरिङ इभ्यालुएसन गऱ्यौँ, मोनिटरिङ र इभ्यालुएसनले केही डाटाहरू, मोनिटरिङ भने डाटा कलेक्सन पढ्नु भएको छैन, मोनिटरिङ भने के हो त, systemic collection and analysis of data.
ड्युरिङ प्रोग्राम इम्प्लिमेन्टेसन भनेर पढ्नु भएको छ नि तपाईँले है। भनेपछि के आयो त कुरो भने मोनिटरिङ एन्ड इभ्यालुएसन गर्दाखेरि प्राप्त भएका डाटा र फिडब्याकको प्रयोग गरेर हेल्थ आउटकम, स्वास्थ्यको प्रोग्रामको आउटकममा सुधार कसरी ल्याउन सकिन्छ। जसरी हामीले अघि कुरा गऱ्यौँ माथि, एचएमएसबाट आएको डाटा प्रयोग गरेर के के गर्न सकिन्छ भन्ने थाहा पाउनु भयो भएन अघि है। जस्तै अघि हामीले पनि के माथिको क्वेसन थियो हो, त्यहाँ पनि यही कुरा थियो कि डाटालाई कसरी प्रयोग गर्नुहुन्छ, त्यही हो नि त। यहाँ हेर्नु त, how do you use HMS information. HMS information भने के हो? डाटा होइन त। डाटालाई कसरी प्रयोग गर्नुहुन्छ हेल्थ पोस्टमा भने यसले पनि त्यही भन्दैछ कि डाटालाई कसरी प्रयोग गर्नुहुन्छ। तर अघि सोधेको प्रश्नमा साउन्ड काट्यो मेरो बिचमा कि क्लियर सुनिरहेछ? र अघि सोधेको प्रश्नमा चाहिँ के थियो भने एचएमएसको डाटा कसरी प्रयोग गर्नुहुन्छ भनेको थियो, हामीले पढ्यौँ यसरी यसरी गर्छौँ। र अहिले चाहिँ के भन्यो भने मोनिटरिङ इभ्यालुएसनबाट प्राप्त भएको डाटालाई कसरी प्रयोग गर्नुहुन्छ जसले गर्दा हेल्थको आउटकम राम्रो होस्, त्यहाँको स्वास्थ्यको डाटा चाहिँ राम्रो होस्। बुझ्नुभयो क्वेसन? बुझ्नुभयो? मोनिटरिङ इभ्यालुएसन गर्दा प्राप्त भयो, अघि एचएमएसको डाटालाई कसरी प्रयोग गर्ने हामीले पढ्यौँ माथि हेल्थ पोस्टमा, त्यस्तै मोनिटरिङ इभ्यालुएसन गर्दा प्राप्त भएको डाटालाई कसरी प्रयोग गर्यो भने त्यहाँको स्वास्थ्यको कार्यक्रमहरूमा सुधार आउँछ, त्यो भन्यो है। अब जस्तै अब हामीले मोनिटरिङ गऱ्यौँ, जस्तै मानौ इक्जाम्पलको लागि तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु सानो। तपाईँकोमा के अरे मोनिटरिङ गर्ने पनि केबाट गर्छ त? मोनिटरिङ त्यो एचएमएस डाटाबाटै गर्ने हो नि त मोनिटरिङ इभ्यालुएसन। अघि पढ्नु भएन एचएमएसको महत्त्व के थियो त? मोनिटरिङ इभ्यालुएसन गर्न एचएमएस डाटा चाहिन्छ भने मोनिटरिङ इभ्यालुएसन गर्नलाई पनि डाटै चाहियो, एचएमएसको पनि डाटै हो, आखिरको कुरा डाटामै गयो नि त होइन। ल मोनिटरिङ गरियो अरे, के पायो त भन्दा मानव भिटामिन ए प्रोग्राम छ है, भिटामिन ए खुवाउनु छ कार्तिकमा। 6 देखि 59 महिनाको बच्चाहरू तपाईँको वार्डमा 560 जना छ उदाहरणको लागि है, 560 जना छन्, टार्गेट ग्रुप है यो, टार्गेट यति छ। तर कतिलाई खुवाइयो त भन्दा है 6 देखि 59 महिनाको बच्चाहरू 560 छन्, तर हाम्रो चाहिँ एचिभमेन्ट कति भयो त, हाम्रो चाहिँ प्रगति कति भयो त भन्दाखेरि हामीले 370 जना बच्चाले चाहिँ भिटामिन ए खाए है। र तपाईँकोमा एफसिएचबीको सङ्ख्या कति छ त? एकजना मात्रै रहेछ। अब युज गर्नुहोस् ल डाटालाई, केमा युज गर्नुहुन्छ? यसलाई युज गर्नुहोस् त। अब मोनिटरिङ गरियो, इभ्यालुएसन गरियो, यहाँबाट डाटा निस्क्यो। के डाटा निस्क्यो भने ओडामा 6 देखि 59 महिनाका बच्चा 560 रहेछन्, भिटामिन ए खानुपर्ने, तर खाए 370 जनाले खाए, त्यही एफसिएचबीको सङ्ख्या 1 रहेछ। अब यो डाटालाई प्रयोग गरेर यो अब स्वास्थ्यको अवस्था के छ, राम्रो हो त यो? 560मा 370ले मात्रै भिटामिन ए खानु राम्रो हो त? र 560 जना बच्चालाई एउटा एफसिएचबीले खुवाउन सक्छ त? एचएमएसको डाटाबाट समस्या पत्ता लाग्यो ला होइन? समस्या पत्ता लाग्यो होइन। अब यसलाई इम्प्रुभ गर्नु छ, इम्प्रुभ गर्नु पर्यो। अब यो समस्या थाहा भयो कि यहाँ चाहिँ हेर्नु त एचिभमेन्ट धेरै, प्रगति कम छ, यसलाई इम्प्रुभ गर्न यो डाटालाई प्रयोग गरेर अब इम्प्रुभ गर्नु पर्यो भने के के गर्न सकिन्छ होला त? एउटा त एफसिएचबीको सङ्ख्या थप्नुपर्ने होला, हो कि होइन? हो। अब के गरेर हुन्छ कि अर्कोचोटि चाहिँ टार्गेट चाहिँ के गर्नु पर्यो, बढाउनु पर्यो, हाम्रो के अरे हाम्रो एचिभमेन्ट चाहिँ बढाउनु पर्यो। त्यसरी हामीले प्रयोग गर्नु पर्यो डाटाहरू है। यस्तै क्वेसन हो, यसले सोधेको यही पाराको क्वेसन सोधेको हो। के सोधेको रहेछ क्वेसन बुझ्नुभयो नि? यसले के भन्यो त, मोनिटरिङ इभ्यालुएसन गर्दा प्राप्त भएको डाटालाई कसरी प्रयोग गर्नुहुन्छ भनेको। अब हामी के लेख्छौँ, data and feedback from monitoring evaluation are utilize प्रयोग गर्छौँ। यसरी प्रयोग गर्यो भने स्वास्थ्यको आउटकम राम्रो हुन्छ। के का लागि जस्तै अब हामीले भर्खरै के पत्ता, एक नम्बरले के भन्छ हेर्नुहोस् त, आइडेन्टिफाइङ ग्याप्स एन्ड विकनेस। ल हेर्नु त, यहाँबाट तपाईँले ग्याप र विकनेस पत्ता लगाउनु भएको भएन त डाटा। यो डाटा थिएन भने थाहा हुन्थ्यो त हामीलाई है। यो मोनिटरिङबाट आएको डाटा यहाँ हेऱ्यौँ र हामीले के थाहा पायौँ त, यहाँबाट के पायौँ त, यहाँबाट हामीले के थाहा पायौँ त, हाम्रो ग्याप थाहा पायौँ, हाम्रो टार्गेट पुरा भइरहेको छैन रहेछ, हामीसँग एफसिएचबीको सङ्ख्या पनि कम रहेछ। एक नम्बरको कुरा आएको आएन भनेपछि एउटा युज भएको भएन। के का लागि युज गऱ्यौँ त डाटालाई हामीले, के का लागि प्रयोग गऱ्यौँ त भन्दाखेरि हामीले ग्याप अथवा विकनेस पत्ता लगाउनको लागि है। एनालाइसिस अफ डाटा, डाटा मोनिटरिङबाट प्राप्त भएको डाटालाई एनालाइसिस गर्ने हो भने अन्डर पर्फर्मिङ एरियाहरू होइन, कुन कुन क्षेत्रमा चाहिँ हाम्रो पर्फर्मेन्स राम्रो छैन, हाम्रो कमजोरी छ, हाम्रो अलिकति बल लाउनु पर्ने देखिन्छ है। जस्तै खोपको कभरेज कम छ कि होइन, औषधिहरू अभाव छ कि, वा कुनै चिजको चाहिँ टार्गेट पुगिरहेको छैन कि पत्ता लगाउने भयो। इभिडेन्स बेस्ड प्लानिङ, योजना त हामी बनाउँछौँ तर तथ्यमा आधारित योजना बन्ने भयो क्या। नत्र के हुन्छ, डाटा छैन भने योजना त बन्यो होइन। जस्तै तपाईँले योजना बनाउनु भयो, के योजना बनाउनु भयो भने इटरी आएर हस्टेल बसेर 6 महिनाको लोकसेवा क्लास पढेर घर फर्किने योजना बनाउनु भयो। तर तपाईँको अब खातामा चेक गर्नुभयो ब्यालेन्स, डाटा हेर्नु पऱ्यो। अब तपाईँले डाटा हेर्नु पऱ्यो, डाटा हेर्नुभयो, डाटा भने के तपाईँसँग कति पैसा छ भनेर डाटा हेर्नुभयो भने खातामा हेर्नुभयो 3000। अब तपाईँसँग पैसा छ 3000, योजना के बनाइदिनु भएको छ, इटरी आउने, हस्टेल बस्ने, 6 महिना कोचिङ पढ्ने, त्यो 3000ले तपाईँलाई भाडा पनि पुग्दैन। भनेपछि तथ्यमा आधारित योजना भयो त, यो इभिडेन्स बेस्ड प्लान भयो त भएन नि। हो, त्यसैले डाटा तपाईँसँग तपाईँलाई थाहा हुनु पऱ्यो नि त, मसँग कति पैसा छ, कति पैसा चाहिन्छ, त्यो डाटा चाहियो। डाटा छ भने तथ्यमा आधारित इभिडेन्स बेस्ड योजनाहरू बन्छ, तथ्यमा आधारित प्लानिङ गर्न सजिलो हुन्छ। कलेक्सन गरिएको डाटालाई हामीले एकुरेट हेल्थ एक्सन प्लानहरू, एक्सन प्लान भनेर बुझ्नुहुन्छ नि, कार्ययोजना बनाउँदाखेरि त्यो कार्ययोजना चाहिँ एकुरेट हुन्छन् क्या। एकुरेट कार्ययोजना बनाउनको लागि र रिसोर्सहरूलाई चाहिँ प्रभावकारी तरिकाले चाहिँ छुट्याउनको लागि प्रयोग गर्छौँ त्यो डाटालाई। यदि यसरी हामीले मोनिटरिङबाट डाटा आयो, त्यो डाटालाई हामीले यसरी एक्सन प्लान बनाउन प्रयोग गऱ्यौँ भने हाम्रो हेल्थको आउटकम राम्रो होला, होला कि नहोला त? मोनिटरिङले जस्तै अघि कुरा आयो नि, अघि हामीले तपाईँलाई एउटा इक्जाम्पल दियौँ कि एफसिएचबी 1 बच्चा 560, त्यहाँबाट के आयो त भन्दा अब हाम्रो प्लान के भयो, एफसिएचबीको सङ्ख्या थप गर्ने। अब एफसिएचबी पहिला एकजना थियो, अब 3जना भयो भने 3जना एफसिएचबी हुँदाखेरि पहिलाको भन्दा सुधार होला कि नहोला त? भिटामिन खाने बच्चाको सङ्ख्या बढ्ला कि नबढ्ला? स्वास्थ्यमा सुधार आएको आएन? आयो नि त। हो, क्वेसनले के मागेको थियो? क्वेसनले भनेको आन्सर पाएको पाएन नि त। क्वेसनले के भनेको थियो? मोनिटरिङबाट आएको डाटालाई कसरी प्रयोग गर्यो भने इम्प्रुभ हुन्छ क्या हेल्थ प्रोग्रामहरूको आउटकम, आफै राम्रो भयो, ग्याप थाहा पाउन मद्दत गर्यो, विकनेस कमजोरी पत्ता लगायो होइन, एभिडेन्समा आधारित प्लानिङहरू गर्न मद्दत गर्यो, सेवाको गुणस्तर सुधार गर्न पनि मद्दत गर्ने रहेछ। यदि फिडब्याक फ्रम मोनिटरिङ भिजिट, मोनिटरिङबाट आएको फिडब्याकलाई हामीले प्रयोग गरेर होइन हेल्थ वर्करलाई के गर्छ त, करेक्सन, मिस्टेकहरू करेक्ट गर्न मद्दत गर्छ र अबका दिनमा राम्रो प्र्याक्टिस गर्न मद्दत गर्छ। मानौ कि जस्तै कुनै एउटा हेल्थ वर्करलाई होइन भ्याक्सिन दिन राम्रोसँग जानिराखेको थिएन होइन, सिकाइदियो यसो होइन, गएर मोनिटरिङ गर्दाखेरि यो चाहिँ यो भनेर यदि भनिदियो भने डाटा आउँछ नि त। डाटाबाट चाहिँ हामीले फिडब्याक दियौँ भने त्यो फिडब्याक प्रयोग गरेर के गर्न सकिन्छ, सुधार गर्न सकिन्छ, इम्प्रुभ गर्न सकिन्छ, सर्भिस क्वालिटीमा सुधार ल्याउन मद्दत गर्छ, हेल्थ वर्करहरूलाई मिस्टेक करेक्ट गर्न, बेटर प्र्याक्टिस गर्नको लागि मद्दत गर्छ। त्यस्तै त्यो डाटा प्रयोग गरेर हामीले ट्र्याकिङ गर्न सक्छौँ। ट्र्याकिङ भने के हो त?
कस्तो अवस्थामा जाँदैछ, कतातिर जाँदैछौँ हामी, त्यो थाहा पाउने, प्रोग्रेस र आउटकम होइन। इभ्यालुएसनबाट आएको डाटाले के गर्छ त, मेजर वेदर हेल्थ टार्गेटहरू are being achieved or not, हाम्रो टार्गेट पुरा भयो कि भएन भन्ने कुरा है। टार्गेट पुरा भयो कि भएन केबाट थाहा पाउनु त, इभ्यालुएसनको डाटाबाट। इभ्यालुएसनबाट आएको डाटा हेरेर हाम्रो टार्गेट पुरा भयो कि भएन हामी थाहा पाउँछौँ। र कम्युनिटी एन्ड स्टेक होल्डर एङ्गेजमेन्ट कुराहरू पनि छ। र मोनिटरिङ र इभ्यालुएसनबाट कुनै डाटाहरू आउँछ भने त्यो डाटा हामीले कम्युनिटी पिपुलसँग सेयर गर्यो भने यसले के गर्न सक्छ, कम्युनिटी पार्टिसिपेसन बढाउन सक्छ सक्दैन है। जस्तै इक्जाम्पल लागि हाम्रो एक वर्षको रिपोर्टको समीक्षा गर्न हामीले हाम्रो टोलवासी, हाम्रो सरोकारवाला सबैलाई बोलाएर सेयरिङ गर्यो भने के भन्छन् उनीहरू, यहाँ त यस्तो समस्या रहेछ, यसलाई यसो गरौँ न त भनेर उनीहरू आफै काम गर्न तत्पर हुन्छ क्या। तर उनीहरूलाई खबरै छैन भन्ने गर्छन् त काम। जनप्रतिनिधिहरूलाई यहाँ यस्तो यस्तो समस्या छ भन्ने कुरा इन्फर्मेसन पायो भने पो उनीहरूले काम गर्छ, खबरै गरेन भने के गर्छन्? तपाईँको हेल्पडेस्कलाई के चाहिएको छ थाहा हुन्छ त? हुँदैन नि त। त्यसैले मोनिटरिङ इभ्यालुएसन गर्दा प्राप्त भएको डाटा चाहिँ हामीले सम्बन्धित निकायमा पठायौँ, सम्बन्धित जनप्रतिनिधिहरूलाई दियौँ, सम्बन्धित वडा कार्यालयहरूमा पठायौँ भने उनीहरूले आवश्यक के गर्न सक्छ, समन्वय गरेर हामीलाई सहयोग गर्न सक्छ, कम्युनिटी पार्टिसिपेसन बढ्न सक्छ, कम्युनिटीकै पिपुलहरूले पनि हामीलाई हेल्प गर्न सक्छन्। तर हामीले के गरिरहेछौँ भन्ने कुरा बाहिर सेयर गरेनौँ कसैलाई भने हामीलाई कसले सहयोग गर्छ? तपाईँलाई के समस्या छ भन्ने कुरा साथीले थाहा पायो भने पो साथीले हेल्प गर्छ होइन त? अनि तपाईँलाई प्रब्लम छ, मनमै राख्नु भएको छ, कसैले भनेको छैन भने आफै मनको कुरा थाहा पाएर सहयोग गर्न कोही आउँछ त? त्यस्तै हो नि, कुरो बुझ्दै हुन्छ नि। ल अब एउटा अन्तिम प्रश्न छ यहाँ। यो प्रश्न पनि सोधेकै हो, तर कहाँ सोधेको मैले यहाँ लेख्न बिर्सेछु। Explain the importance of planning and management focusing on community health diagnosis. How do HMS and DHMIS भनेको थियो। यो चाहिँ अब DHMIS भन्ने त होइन, DHIS लेख्नुपर्ने थियो उसले। यो सम्झिनुहोस् त, यो हालसालै सोधेको प्रश्न हो, कुन प्रदेशको पो थियो यो चाहिँ? गण्डकीतिर हो कि कर्णालीतिर हो कि कतातिर? पश्चिमतिर त पश्चिम कोशीको त होइन, सोधेको छ है, याद भएन है, याद भएन भने म हेरिदिउँला कहाँ सोधेको रहेछ है, सोध्न चाहिँ सोधेको छ। यसले के भन्न खोजेको क्वेसन बुझ्नु त एकचोटि, यो त कम्युनिटी डायग्नोसिससँग पो जोड्छ त यसले त, प्लानिङ म्यानेजमेन्ट एचएमएसलाई उहाँ कम्युनिटी डायग्नोसिससँग लगेर जोडिदियो। हेर्नुहोस् त के लेख्नु त, के भन्न खोजेको त क्वेसनले। यो चाहिँ कहाँ सोधेको भने लुम्बिनी एचएमा 82/1/17, यही वर्षको क्वेसन रहेछ त, अनि थाहा रहेछ तपाईँहरूलाई, प्रदेशतर्फको, स्थानीयको होइन कि प्रदेशको होला यो चाहिँ, लेखिदिइरहनु पर्यो। के अरे टपिकको नाम? हेल्थ म्यानेजमेन्ट है, टपिकै बिर्सिन्छु घरिघरि, यहाँ लेखिदिनु पर्यो क्या यसरी। लुम्बिनी एचए 82/1/17, 2082 साल वैशाखको 17 गतेको परीक्षामा सोधेको क्वेसन हो। तपाईँहरूलाई सकेसम्म चाहिँ टपिक वाइज यो पास्ट क्वेसनहरू कुन कुन प्रदेशमा कुन टपिकबाट के के सोध्यो त्यसलाई भेला पार्दै लेख्दै पठाइदिनु पर्यो क्या।
यति गऱ्यो भने नाम निकाल्छन् कि भन्ने आश छ। फेरि के गर्नुहुन्छ टपिकमा अब यो भनेको टाइममा ठ्याक्कै त पाइँदैन, अब लामो टपिकहरूको टाइम लाग्छ। हेरौँ कतिको कोसिस गर्नु पऱ्यो अलिकति यसपालि तपाईँहरूलाई। ल सोधेको रहेछ है, यहाँ पठाइ पनि सक्नु भएको छ विकास कुशवाहाले। विकासले पठाइराख्नुहुन्छ क्वेसन चाहिँ। यही त हो है, हेर्नु त देखिरहेको छ स्क्रिनमा। यहाँ 7 नम्बरमा छ, explain the importance of planning and management focusing on community health diagnosis, how do HMS and DHIS help भनेको छ। यो चाहिँ अब अलिकति कस्तो हा हो क्वेसन हो क्या यो चाहिँ है, जे पाइदिए क्वेसन हुन चाहिँ यो लुम्बिनीको कस्तो कस्तो घुमाएर सोधेको क्या, फेरि घुमाउनु पनि होइन, अलिकति फरक खालको, अलिक त्यति धेरै आइराख्ने चाहिँ होइन, रिपिट भइहाल्ने खालको क्वेसन पनि होइन। अब सोधिहाल्यो होइन, के सोध्न खोजेको क्वेसन बुझ्नु ल पहिला, क्वेसन पहिला बुझ्नु, क्वेसन बुझ्यो भने आन्सर आफै मिलाएर लेख्न सक्नुहुन्छ। के छ भने इम्पोर्टेन्स सोध्यो, के को इम्पोर्टेन्स त? प्लानिङ र म्यानेजमेन्टको इम्पोर्टेन्स के का लागि त? कम्युनिटी हेल्थ डेभलपमेन्ट। सजिलो छ, कम्युनिटी डायग्नोसिस गर्दै हुनुहुन्छ होइन, कम्युनिटी डायग्नोसिस तपाईँले गर्दै हुनुहुन्छ, तर कम्युनिटी डायग्नोसिस तपाईँले प्लानिङ गरेर गर्नुभयो भने के फाइदा त्यसको भन्न खोजेको मात्रै, बुझ्नु भएन? ए तपाईँले प्लानिङ गरेर योजना बनाएर प्लानिङ र म्यानेजमेन्ट, राम्रो म्यानेजमेन्ट गरेर सबै कुरा म्यानेज गरेर प्लान गरेर कम्युनिटी डायग्नोसिस गर्नु र यत्तिकै गर्नुमा फरक पर्छ पर्दैन? यसले के भन्यो भने कम्युनिटी डायग्नोसिस गर्दा प्लानिङ म्यानेजमेन्टको के फाइदा छ त, बुझ्नु भएन? हो, प्लानिङ म्यानेजमेन्ट सहित कम्युनिटी डायग्नोसिस गर्दा यसको फाइदा के हो भनेर लेख भन्यो। र अर्को चाहिँ कम्युनिटी डायग्नोसिसमा एचएमएसको फाइदा के हो, कम्युनिटी डायग्नोसिस गर्दाखेरि एचएमएसले के फाइदा गर्छ भन्न खोज्यो। दुईवटा क्वेसन जोडेर दिएको छ, 5-5 गरेर। अब यो गफै दिने टपिक हो, क्वेसन हो। अब तपाईँले गफ दिनु पर्यो जसरी पनि मिलाएर, सम्बन्धित कुरा अलिअलि मिलाएर लेख्यो भने नम्बर दिन्छ यस्तोमा चाहिँ। जस्तै के लेख्नु पर्यो भने importance of planning and management in community diagnosis is explained as below भन्नु है। कम्युनिटी डायग्नोसिसमा प्लानिङ म्यानेजमेन्टको महत्त्व के छ भने एउटा त आइडेन्टिफाई, त्यही हो कि कम्युनिटी डायग्नोसिसको महत्त्व लेखिदिने हो, सकियो है। कम्युनिटी डायग्नोसिसको इम्पोर्टेन्स के हो भन्नु त थाहा छ नि तपाईँलाई, कम्युनिटी डायग्नोसिस किन गरिन्छ भन्ने त पढ्नु भएको छ नि त कम्युनिटी डायग्नोसिस टपिकमा। कम्युनिटी डायग्नोसिस पढ्दाखेरि कम्युनिटी डायग्नोसिसको महत्त्व त थाहा छ भने अब कम्युनिटी डायग्नोसिसको महत्त्व थाहा छ तपाईँलाई, जुन महत्त्व पढ्नु भएको छ त्यो महत्त्व कति बेला चाहिँ प्राप्त हुने हो त? यदि प्लानिङ र म्यानेजमेन्ट, राम्रो प्लान र राम्रो म्यानेजमेन्ट गर्यो भने न कम्युनिटी डायग्नोसिसको फाइदा हो नि त होइन। बिना प्लानको कम्युनिटी डायग्नोसिस गर्नु त सिएचडी है, बिना योजनाको कम्युनिटी डायग्नोसिस गर्नुहोस् त त्यसको फाइदा छ त केही छ त? छैन। कम्युनिटी डायग्नोसिसको फाइदा भनेकै सही योजना र सही व्यवस्थापनका साथ गरेको कम्युनिटी डायग्नोसिसको मात्रै फाइदा छ। त्यही भएर यसमा हामीले धेरै झुक्किनु पर्दैन कि कम्युनिटी डायग्नोसिसको फाइदा नै लेखिदिँदा हुन्छ, किनभने एकुरेट प्लान र म्यानेजमेन्टका साथ हामीले कम्युनिटी डायग्नोसिस गऱ्यो भने कम्युनिटीको निड पत्ता लगाउन मद्दत गर्यो। आइडेन्टिफिकेसन अफ कम्युनिटी निड, कम्युनिटीको निड एसेसमेन्ट गर्नु नै कम्युनिटी डायग्नोसिस होइन त भने त्यही हो, कम्युनिटीको निड आइडेन्टिफिकेसन गर्न मद्दत गर्छ। तर प्लानिङ म्यानेजमेन्ट राम्रो छैन भने रियल निड पत्ता लाग्ला त? हाम्रो योजना नै राम्रो बनेको छैन, व्यवस्थापनै राम्रो छैन भने कम्युनिटीको निड पत्ता लगाउन सम्भव छैन, अथवा जुन रियल निड हो त्यो रियल निड नदेखिन सक्छ। सेटिङ प्रायोरिटिज होइन त, निडहरू त पत्ता लाग्यो, तर ती निडहरूमध्ये कुन चाहिँ मेजर निड हो त, कसलाई चाहिँ हामीले तुरुन्तै सल्भ गर्नुपर्ने हो, कुन चाहिँ प्रायोरिटीमा हो थाहा पाउनको लागि मद्दत गर्छ केले? प्लानिङ र म्यानेजमेन्टले है। राम्रो प्लानिङ र म्यानेजमेन्ट गरियो कम्युनिटी डायग्नोसिसमा भने इफेक्टिभ रिसोर्सहरू युटिलाइजेसन अथवा स्रोतको सही परिचालन गर्न, स्रोत परिचालन गर्न मद्दत पुग्छ। म्यान मनी मेटेरियल मेडिसिनहरू चाहिँ प्रयोग गर्न मद्दत गर्छ। इभिडेन्स बेस्ड डिसिजन मेकिङ, तथ्यमा आधारित होइन निर्णय लिन मद्दत गर्छ होइन। जस्तै हामीले डाटाहरू प्रयोग गर्छौँ नि त होइन, सर्वे एचएमएसको डाटाहरू, सेकेन्डरी डाटाहरू प्रयोग गर्छौँ नि त एचएम के अरे कम्युनिटी डायग्नोसिस गर्दाखेरि। यदि सेकेन्डरी डाटा प्रयोग गरेर हामीले कम्युनिटी डायग्नोसिस गरेका हौँ भने त्यहाँ त इभिडेन्स बेस्ड भयो भएन, तथ्यमा आधारित डिसिजन मेकिङ भयो।
डाटाको आधारमा डिसिजन मेकिङ गर्दैछ भने त्यो एभिडेन्स बेस हुन्छ। इम्प्रुभिङ कम्युनिटी पार्टिसिपेसन र वेल म्यानेज, तपाईँको प्लान र म्यानेजमेन्ट राम्रो छ भने कम्युनिटी डायग्नोसिस गर्दाखेरि कम्युनिटीको पार्टिसिपेसनमा पनि सुधार आउँछ, कम्युनिटी पार्टिसिपेसन राम्रो हुन्छ। र प्लानिङ म्यानेजमेन्ट सहितको कम्युनिटी डायग्नोसिस गर्नुभयो भने मोनिटरिङ इभ्यालुएसन गर्न पनि सजिलो हुन्छ। सबै कुरा के लेख्ने, खालि हामीले कम्युनिटी डायग्नोसिसको इम्पोर्टेन्स सोधे पनि यही नै लेख्ने हो होइन। तर फरक के हो त, हामीलाई प्लानिङ एन्ड म्यानेजमेन्ट बिना प्लानिङको कम्युनिटी डायग्नोसिस हुन्छ भन्नु त? हुन्छ त? प्लानै नगरी कम्युनिटी डायग्नोसिस सम्भव छ त भने चाहिँ यो इम्पोर्टेन्सहरू कम्युनिटी डायग्नोसिसकै इम्पोर्टेन्स हो। तर कस्तो बेला त भन्दा यदि सही प्लान गरेर गरेको कम्युनिटी डायग्नोसिस हो भने पो यो इम्पोर्टेन्स पाउँछौँ त हामीले। विदाउट प्लान र विदाउट म्यानेजमेन्ट कम्युनिटी डायग्नोसिस गऱ्यो भने यो महत्त्वहरू हामीले प्राप्त गर्छौँ त? सम्भव छ त? छैन नि त। त्यसैले हामीले बुझ्नु पर्यो कि त प्लानिङ म्यानेजमेन्ट त चाहिनै हाल्छ। कम्युनिटी डायग्नोसिसमा प्लानिङ म्यानेजमेन्ट भएन भने त कम्युनिटी डायग्नोसिस नै पोसिबल हुँदैन। त्यसैले इम्पोर्टेन्स अफ के भनेको छ, इम्पोर्टेन्स अफ प्लानिङ म्यानेजमेन्ट भनेको छ, फोकसिङ अन कम्युनिटी डायग्नोसिस भनेको हुनाले हामीले कम्युनिटी डायग्नोसिसको इम्पोर्टेन्स लेख्ने र भाषा मात्रै फरक पार्ने हो कि कम्युनिटी डायग्नोसिसमा प्लानिङ म्यानेजमेन्टको महत्त्व यस प्रकार छ भनेर लेख्ने, यो पोइन्ट लेख्नुहोस्। बुझ्नुभयो यहाँसम्म? अब डिएचआइएस र एचएमएसले कसरी हेल्प गर्छ भनेको छ, केमा हेल्प गर्छ? डाटा कलेक्सनमा मद्दत गर्यो। सेकेन्डरी डाटा कलेक्सन गर्दै हुन्छ भने कहाँबाट कलेक्सन गर्नुहुन्छ? ल प्राइमेरी डाटा पो घर घर गएर फर्म भर्नुहुन्छ। सेकेन्डरी डाटा चाहियो भने त्यही एचएमएस पल्टाउनु पऱ्यो नि त, पऱ्यो होइन? स्वास्थ्य संस्थामा जानुहुन्छ, एचएमएस रिपोर्ट हेर्नुहुन्छ, त्यही हो, डिएचआइएस हेर्नुहुन्छ है। त्यसै गरी प्लानिङ र सपोर्ट, डिएचएस र एचएमएसको डाटाको आधारमा हामीलाई प्लानिङ गर्न मद्दत गर्छ। कहाँ चाहिँ जस्तै माइक्रो हेल्थ प्रोजेक्ट चलाउनु पर्ने छ अरे है, एमएचपी चाहियो भने के हेर्नुहुन्छ तपाईँले? डिएचआइएस र एचएमएसबाट हेरेर तपाईँले कहाँ चाहिँ क्याम्प चलाउने, कहाँ चाहिँ आउटरिच क्लिनिक चलाउने, कता चाहिँ इन्टरभेन्सन गर्ने भन्ने कुरा चाहिँ डाटाबाट सजिलो हुन्छ थाहा पाउनु। जहाँ डाटाले प्रब्लम भनिदिन्छ, जहाँ प्रब्लम हुन्छ हामी त्यहाँ चाहिँ प्रोग्राम चलाउने हो, त्यही हो नि त। पर्फर्मेन्स मोनिटरिङ है, अब त्यो ठाउँको चाहिँ के छ त, एचएमएसको डाटाको आधारमा चाहिँ त्यहाँको स्वास्थ्य अवस्था के छ त, खोपको कभरेज कस्तो रहेछ, पोषणको अवस्था कस्तो छ, एमसिएच सर्भिसहरू लिएको छ कि छैन, केबाट थाहा पाउनु त? डाटाबाट, एचएमएसबाट। भनेपछि कम्युनिटी डायग्नोसिस गर्दा एचएमएसलाई कसरी युज गर्ने त भन्दा यही हो होइन। एउटा त सेकेन्डरी डाटा कलेक्सनको लागि, प्लानिङका लागि, मोनिटरिङका लागि, रिसोर्स एलोकेसनका लागि पनि डाटा चाहियो र रिपोर्ट राइटिङका लागि पनि डाटा चाहियो। सक्यो त, के त गाह्रो छैन, यत्तिकै मिलाएर लेख्यो भने नम्बर आउने रहेछ, सजिलो क्वेसन। त्यही भएर हेर्नु त, यत्रो क्वेसनहरू छलफल गर्नुभयो, क्वेसन मात्र हेर्दा के लाग्छ, ला यस्तो आयो भने त नसकिने रहेछ भन्ने मनमा लागे पनि जब क्वेसनले सोधेको आशय बुझिन्छ, क्वेसनले सोधेको अर्थ बुझिसकेपछि त आन्सर त आफै आउने रहेछ नि त। त्यसैले सेकेन्ड पेपरमा हामीले हाम्रो मुख्य सबैभन्दा मेन कुरा नै के हो त, क्वेसन बुझ्नु है। क्वेसनले के मागेको भन्ने कुरा चिन्नु पहिला ठुलो कुरा हो। क्वेसनले मागेको कुरा तपाईँले आशय बुझिसक्नुभयो भने त्यसपछि आन्सर त त्यति गाह्रो, अब तपाईँले सुन्दै नसुनेको आन्सर आउने गरी त क्वेसन प्रायः सोध्दैन, सोधिहाले पनि एउटा आउला झुक्किएर। त्यस्तो क्वेसनहरू छोडिदिँदा पनि अरू राम्रो गऱ्यो भने 16वटामा 15वटा राम्रो गर्नु भएको छ भने नाम निस्किन्छ। एक दुईवटा त टाइमै पनि पुग्दैन होइन, सुन्दै नसुनेको पनि आउँछ, लगभग सबैले छोड्ने नै हो, धेरै कम मात्रै हुन्छन् 16मा 16 गर्ने, गरे पनि राम्रो गर्दैनन्, त्यस्तै हो। त्यसैले यो चाहिँ एउटा हामीले तपाईँलाई आज टपिकको अन्तिम क्लासमा सेकेन्ड पेपर विशेष यो एउटा सामान्य राखेका छौँ। पक्कै पनि यो आजको क्लासले तपाईँहरूले मागेको यही हो। हिजो अस्ति को को हो second paper sir written second paper मरिहत्तै गर्दै हुन्थ्यो त, सेकेन्ड सेकेन्ड भनेर रिटर्न रिटर्न भनेर पुरै क्लासमा हल्ला खल्ला गर्दै हुन्थ्यो। चाहेको यस्तोलाई मात्रै सेकेन्ड पेपर भन्छ जस्तो लाग्यो तपाईँ। क्वेसन लेखाउने आन्सर भनिदिने, क्वेसन लेखाउने, यो मात्रै सेकेन्ड पेपर होइन क्या।
यदि तपाईँले हिजो अस्तिको क्लासहरू राम्रो बुझ्नु भएको थिएन भने यो क्लासले फाइदा गर्थ्यो त? र हिजो अस्ति पढेको, हिजो अस्तिको केही पनि कुरा हामीले पढेका थिएन भने आजको मात्रै यो सेकेन्ड पेपरको मात्रै तरिकाले पनि पुग्छ त? पुग्दैन थियो नि त। मैले भने नि यो भनेको एउटा माला बनाइदिएको मात्रै हो। पढ्ने र बुझ्ने भनेको हिजो अस्तिको जस्तो क्लासले हो। हिजो अस्तिको जस्तो क्लास भनेको के हो त? फर्स्ट पेपर सेकेन्ड पेपर दुइटै सँगसँगै जाने हो, बुझ्नु भएन? पहिला हामीले त हरेक टपिकमा पढ्ने यसरी नै हो। हामीले हेर्नुहोस्, पहिला कन्सेप्ट क्लियर हुँदै जान्छौँ, पहिला थ्योरी बुझ्छौँ मजाले। थ्योरी बुझेपछि अनि फर्स्ट पेपर भनेको के रहेछ, अघिको इक्जाम दिनुभयो नि, इक्जाम दिनुभयो, कस्तो क्वेसनहरू सोध्यो, त्यो फर्स्ट पेपर हो। अहिले हामीले छलफल गरेको के हो त? सेकेन्ड पेपर टपिक सक्यो। यसरी नै हाम्रा आगामी टपिकहरू पनि कन्टिन्यू हुन्छन्। यति एउटा अब नयाँ ग्रुपलाई विशेष गरी भन्न खोजेको के हो भने धेरैजना त क्लास कसरी हुन्छ, कुन तरिकाले पढाउँछ भन्नेमा अझै कन्फ्युज हुनुहुन्छ होला। अब चाहिँ क्लियर हुनुभयो, हाम्रो पढ्ने यसरी नै हो। पहिला हामी टपिकको मेन कुराहरू बुझ्दै जान्छौँ, बिचबिचमा एमसिक्यूहरू गर्छौँ, धेरैवटा एमसिक्यूहरू युनिट टेस्टमा पनि आउँछ, पिडिएफमा पनि पाउनुहुन्छ है। र अन्तिममा सम्भावित सेकेन्ड पेपरको क्वेसन के के हुन सक्छन् र तिनको आन्सर कसरी लेख्ने भन्ने बारेमा एक दिन क्लास हुन्छ, लास्ट डे। यसरी चाहिँ टपिकहरू क्लोज हुन्छ। हिजो एकजनाले त सल्लाह सुझाव पनि राम्रै दिनुभएको थियो। तपाईँले सल्लाह सुझाव दिने हो, त्यो निर्देशन चाहिँ अलिक दिन सुहाउँदैन। यो हामीले गर्ने हाम्रो योजनामै थियो, त्यसैले यसो गर उसो गर, यसो गरे हुन्थ्यो उसो गरे हुन्थ्यो, बागमतीको चाहियो, कर्णालीको चाहियो, फलानाको चाहियो होइन, त्यो भनेर केही फाइदा छैन। किनभने तपाईँहरूलाई जति अनुभव छ त्योभन्दा पक्कै पनि धेरै अनुभव त हामीसँग छ। किनभने धेरै नै विद्यार्थीलाई पढाइएको छ, धेरै वर्षदेखि पढाइएको छ र धेरैवटा ग्रुप सञ्चालन भएको छ। स्टुडेन्टको निड के हो भन्ने कुरा हामीलाई स्पष्ट थाहा हुन्छ र त्यसलाई हामीले परिपूर्ति गर्ने कोसिस गर्ने हो। त्यो पनि एकजना प्रशिक्षकले धन्न थामेको हो। यो चाहिँ तपाईँले चाहिँ यो बुझ्नुपर्छ। अरू इन्स्टिट्युटमा जानुभयो भने तपाईँको त्यहाँ टिमै हुन्छ, हुन्छ कि हुँदैन? 5 जना 7 जनाको टिम हुन्छ। एकजनाले धेरै भयो दुईटादेखि तिनवटा टपिक हेर्छ। दुईटादेखि तिनवटा टपिकको त होइन ए टु जेड सबै जन्मकुण्डली समेत तयार पारेर दिन सकियो। तर म त यहाँ एकजनाले तपाईँको अयब अनमी एचएको होल कोर्सको पढाउनु पनि पर्छ, theory note, MCQ, unit test, exam, के के हो के के छ नि त, यत्रो कामहरू मैले एक्लै गर्नुपर्छ। लोड त पक्कै पनि छ। अनि भनेको समयमा फ्याट्ट फ्याट्ट सबै कुरा त पाउन अलिक गाह्रो गाह्रो त हुन्छ, तर पनि हामी रात दिन नखटेर तपाईँको लागि काम त गरिराखेकै छौँ है। र अब हाम्रो भोलि शनिबार चाहिँ तपाईँहरूको क्लासभन्दा पनि एउटा नमुना परीक्षा र फिडब्याक क्लासहरू हुन्छ र पर्सिबाट नयाँ टपिक हुन्छ। पर्सि आइतबारदेखि चाहिँ हाम्रो बिहान चाहिँ पब्लिक हेल्थ प्रोग्रामहरू डाटाहरू पढ्छौँ, सबै जोइन हुनु होला। अयब अनमी एचए सबै त्यो अब अलिअलि इम्पोर्टेन्ट मात्रै भए पनि अनमी अयबलाई काम चाहिँ लाग्छ। र बेलुका चाहिँ हामी एउटा टपिक पढ्छौँ। अब के छ सायद कन्टेन्टमा हामीले हेर्छौँ, सायद माइक्रोबायोलोजी कम्युनिकेबल डिजिज हुनसक्छ, जे होस् क्लिनिकल टपिक चाहिँ अब के हुन्छ, एउटा टपिक चाहिँ बेलुका हुन्छ र बिहान चाहिँ हाम्रो पब्लिक हेल्थ प्रोग्राम हुन्छ। अब आइतबारदेखि चाहिँ है त, आइतबारबाट हाम्रो बिहान बेलुकै दुइटै सिफ्टमा चाहिँ नयाँ टपिकहरू छ। यहाँहरूलाई अझै पनि क्लियर हुनुभएको छैन भने नयाँ विद्यार्थीलाई विशेष गरी भन्न चाहन्छु, इभिनिङ मात्रै पढेर पनि हुँदैन, मर्निङ मात्रै पढेर पनि होइन, तपाईँले बिहान बेलुकै पढ्नुपर्छ। ओरिएन्टेसन भनेको छ, बिहान बेलुकै पढ्नुपर्छ, अनि मात्रै कोर्स कम्प्लिट हुन्छ है। र सबैजना बिहान बेलुका दुवै क्लासमा जोइन हुनुहोला। आजको लागि बिदा लिन्छु। Thank you so much.